जय मसीह सम्पूर्ण विश्वासीजनहरूलाई। आज पनि सधैँ झैँ बाइबल स्टडी गर्न नै आइपुगेको छु। Dear beloved brother and sister, we going to Bible devotion every day is a fact. You know, word of God is a true. साँच्चै परमेश्वरको वचन चाहिँ सत्य हो। अनि दुई धारे तरवार हो, two edged sword. God word is a true, all man is liar. साँच्चै परमेश्वरको वचन चाहिँ सत्य हो अनि सबै मान्छेहरू चाहिँ झुटो हो। Today is my topic, what kind of sin cannot forgive? कुन चाहिँ सिन हो हामीले क्षमा नपाउने? मत्ती 12, start from 31 and 32. Wherefore I say unto you, all manner of sin, blasphemy shall be forgiven unto man, but blasphemy against the Holy Ghost shall not be forgiven unto man. Dear brother and sister, the Bible clearly says, साँच्चै बाइबलले भन्छ मेरो प्रियहरू, परमेश्वर ले चाहिँ कुन चाहिँ पाप हो क्षमा नदिने, यहाँ चाहिँ पवित्र आत्माको अपहेलना गरेको भनेर भन्छ। किनकि परमेश्वरको पुत्रलाई भनेको, पितालाई भनेको, हामी मानिसहरूलाई भनेको सबै पापहरू क्षमा छ है। मान्छेले किसिम किसिम पाप गर्छ, हेर्दा पाप गर्छ, बोल्दा पाप गर्छ, सोच्दा पाप गर्छ। बाइबलले भन्छ प्रकाश 21:8मा, मेरो प्रियहरू, झुटा बोल्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। त्यसको मतलब हामी सबैले झुटो बोलेको छ। झुटो नबोल्ने कोही पनि छैन मेरो प्रियहरू, जानेर नजानेर झुटो बोलेको छ है। गर्दाखेरि मेरो बाबालाई मैले एउटा प्रश्न गरेको थिएँ। अन्त मेरो बाबाले मलाई सधैँ भन्नुहुन्छ, पास्टर पनि हुनुहुन्छ होइन, धेरै सिनियर पनि हुनुहुन्छ, सिनियर सिटिजन। अनि उहाँले मलाई भन्नुहुन्छ, छोरा, जो पायो त्यही चाहिँ स्वर्ग जानु सक्दैन, प्रवेश गर्नु सक्दैन। अनि मैले बाबालाई भन्छु, आपालाई, आपा मलाई भन्नुहोस् न त अन्त को को चाहिँ स्वर्ग जान्छ त है, कति एमाउन्टको हामीले धर्म गर्नुपर्छ त, कस्तो प्रकारको अनुशासनमा रहनुपर्छ त होइन। अब हामी मान्छेको, सबै मानिसको, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सबै मान्छे चाहिँ प्रभुको महिमामा चुकेको छ मेरो प्रियहरू। के अरे रोमी 10:11 र 12 भन्छ, एकजना पनि राम्रो छैन, राम्रो कसैले पनि गरेको छैन, राम्रो गरेर स्वर्ग जाने भए कोही पनि जाँदैन। तपाईँ पनि जानुहुन्न, म पनि जाँदिनँ, पास्टर पनि जाँदैन है, चर्चको मेम्बर पनि जाँदैन, कोही पनि जाँदैन। चर्च, लज, चर्चको मेम्बर, दान दक्षिणा, अर्कालाई सहयोग गरेर स्वर्ग कोही पनि जाँदैन मेरो प्रियहरू। तर तपाईँ र मैले सोच्नुपर्ने कुरा हुन्छ। बाइबलले भन्छ बोलाइएको सबै हो, तर चुनिएको चाहिँ कमी छ। प्रभुले चुन्नु भएको छ कि छैन पहिलो कुरा त मैले चाहिँ यही बुझ्छु है, किनकि मेरो घरको बारेमा तपाईँहरूलाई अलिकति म गवाइदिन चाहन्छु। मेरो बाजे बोजू होइन, हजुरबा हजुरआमा, अन्त मामा माइजू होइन, अङ्कल कजन अल, मैले उहाँहरूलाई चाहिँ सुसमाचार सुनाउने म हो, सबैभन्दा पहिलो घरको विश्वासी पनि म हो मेरो प्रियहरू। अनि मैले जतिलाई सुसमाचार सुनाएँ, त्यही सुसमाचार सुनेर है आदि जस्तो मान्छेहरू विश्वासमा आउनुभयो अनि परमेश्वरसँग गइसक्नुभयो। मेरो ममहरू गइसक्नुभयो प्रभुमा है, 91, 91मा जानुभयो मामालाको हजुरआमा, अनि मेरो आफ्नो घरको हजुरआमा 85मा प्रभुसँग जानुभयो। तर मैले सुसमाचार चाहिँ सबैलाई सुनाएकै हो। अनि मैले कसरी बुझ्छु त, प्रभुले चुन्नु भएको, छान्नु भएको व्यक्ति मात्रै स्वर्ग जान्छ। हामी सबै स्वर्ग जान चाहन्छौँ, अवश्य पनि जाँदैनौँ हामी स्वर्ग। किन जाँदैनौँ त? प्रभु चिन्नुहुन्छ प्रभुको मान्छे, अनि प्रभुले छानेको छैन भने त्यो मान्छेलाई जे गरे पनि हुँदैन है। किनभने मेरो भाइको इक्जाम्पल दिन्छु। मेरो भाइ बाइबल कलेजमा जानुभएको थियो, तर मेरो भाइले चाहिँ बाइबल कलेजलाई छोडेर लात हानेर हिँडिदिनु भयो। अनि अहिले उहाँले चाहिँ सबैभन्दा इसाईलाई नमन पराउने उहाँै हुनुहुन्छ, किनभने उहाँलाई छानेको थिएन नि त प्रभुले। बिचरा अब के चाहिँ गरोस् त है, संसारको देवी देवताले मान्छेलाई आँखा अन्ध बनाएको हुन्छ, मान्छेले बुझ्दैन मेरो प्रियहरू। अनि नबुझेपछि मान्छेले के भन्छ त, ए यो यस्तो हो, त्यो त्यस्तो हो भन्छ, किनकि बुझ्ने शक्ति नै छैन, उसको हृदयको आँखा बन्द भएको छ। गर्दाखेरि आज हजुरहरूलाई म के भन्नु चाहन्छु त मेरो प्रियहरू है, परमेश्वरले तपाईँ र मलाई जबरजस्ती गर्नुहुन्न। उहाँले हामीलाई चाहिँ उहाँको इच्छामा छोडिदिनुहुन्छ, हाम्रो इच्छामा। उहाँले चाहिँ जबरजस्ती मलाई ढोक, मलाई तैँले पुज्नै पर्छ, तँ बिना म बाँच्नै सक्दिनँ भनेर उहाँले कहिले पनि तपाईँ र मलाई बेग गर्नुहुन्न। उहाँले तपाईँ र मलाई हाम्रो हातमा छोडिदिनुहुन्छ। छोरा छोरी, तिमीले मलाई रोज्यौ भने स्वर्ग गयौ, रोजेनौ भने अब के गर्नु त होइन, जबरजस्ती स्वर्गमा उहाँले लान चाहनुहुन्न। चोइस चाहिँ तपाईँ र मेरो हो। गर्दाखेरि आज हाम्रो शीर्षक चाहिँ के थियो त? कुन चाहिँ पाप क्षमा नपाउने, पवित्र आत्माको अपहेलना गरेको। तपाईँले मत्ती 12:31 र 32 पढ्नुहोला है, किनभने हाम्रो भाइ बहिनीहरूले बाइबल पढ्दैन अनि जे कुरालाई पनि आमेन हालेलुया भनेर चाहिँ भनिरहेको हुनुहुन्छ। अनि तपाईँ र म विश्वासीको काम के हो? बाइबल पढ्नुहोस् प्लिज है। तपाईँले बाइबल पढ्नुभयो भने बुझ्नुहुन्छ, पढ्नु भएन भने तपाईँले बुझ्नुहुन्न के लेखेको छ के लेखेको छैन, मान्छेले के भन्दैछ। झुटो शिक्षा बोले पनि आमेन भनेको छ, झुटोले बोले पनि आमेन भनेको छ, हालेलुया भनेको छ, किनकि तपाईँले बाइबल पढ्नुहुन्न अनि तपाईँलाई बाइबलको कुरा थाहा छैन। अनि पाप भनेको चाहिँ व्यभिचारको पाप पनि एउटै हो, झुटो बोल्नु पनि एउटै हो होइन, चोर्नु पनि एउटै हो, ढाँट्नु पनि एउटै हो, मान्छेसँग फ्लर्ट गर्नु पनि एउटै हो, रिसाउनु पनि एउटै। पाप भनेको बराबरी छ, कुनै पनि सानो ठुलो पाप छैन। पाप भनेको चाहिँ इक्वल छ मेरो प्रियहरू है। प्रभुले चाहिँ पापलाई हेट गर्नुहुन्छ तर पापीलाई चाहिँ माया गर्नुहुन्छ। अनि हाम्रो काम हो पश्चाताप गरेर है, विश्वास गरेर प्रभुमा आउने चाहिँ हाम्रो काम हो। तर तपाईँ र मैले पश्चातापै गर्दैनौँ है, स्वर्ग चाहिँ जानु खोज्छौँ भने इसाईमा चाहिँ पवित्र बाइबलले भनेअनुसार इसाई जगतमा तपाईँ र मेरो ठाउँ नै हुँदैन, पश्चाताप बिनाको गस्पल नै हुँदैन। जब तपाईँ र मैले होचिन्छौँ आफूले आफूलाई म पापी नै हो, म पापी नै जन्मेँ है, हाम्रो मानिसको नेचर एउटा पापमय चाहिँ के छ, नेचर छ, स्वभाव छ। गर्दाखेरि तपाईँ र मलाई प्रब्लम चाहिँ के रहेछ त? पाप रहेछ। तर हामीलाई जोगाउने डक्टर होइन, अब हामी बिरामी भयो भने हामीलाई डक्टर चाहिन्छ। डक्टरले चाहिँ के गर्छ? चङ्गाइदिने, दबाई दिने, इन्जेक्सनहरू दिने है, प्रिस्क्रिप्सनहरू दिने। अनि हामी चाहिँ के हुन्छौँ? निको हुन्छौँ। अनि हाम्रो पापलाई निको गर्नुहुने, क्षमा दिनुहुने चाहिँ प्रभु येशूको रगत छ। मात्रै येशूको रगतले तपाईँ र मलाई के गर्नुहुन्छ? हाम्रो सिन्दुरे रङको पाप भए पनि हिउँभन्दा सेतो बनाउनुहुन्छ है। बेसिक मेरो प्रियहरू, म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु त, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो धर्म कर्म चाहिँ के हो? येशूको रगत। तपाईँ र मैले जब येशूलाई, प्रभु मैले मेरो पाप क्षमा गर्न सक्दिनँ है, मैले कति राम्रो भए पनि म गिरिहाल्छु अनि म स्वर्गैमा जाने रहेछु भन्ने हामीलाई चाहिँ के हुन्छ? फिलिङ हुन्छ। तर आफै धर्मी ठहरिने यस्तो खालको डक्ट्रिन छ। म चाहिँ तिनीहरूलाई के भन्छु भने आर्मेनियनहरूलाई चाहिँ भन्छु म चाहिँ, उनीहरूले भन्छ कि हामीले मुक्ति जोगाउनु पर्छ, जोगाउनु पर्छ, कति म तपाईँले पाप गर्नु, धर्म गर्नुहुन्छ र जोगाउनुहुन्छ, तपाईँले जोगाउनु सक्नुहुन्न, I guarantee you है। कहिले पनि आफ्नो मुक्तिलाई जोगाउनु सक्दैन, न त तपाईँले जोगाउनु सक्छ न त मैले सक्छु। फेरि क्याल्भिनिस्टले भन्छ क्या प्रचारै गर्नु पर्दैन अरे, सुपर नेचरली छानिएको चाहिँ आउँछ अरे। त्यो त बाइबलले लेख्दैन त्यस्तो, त्यहाँ लेखेकै छैन बाइबलमा। तपाईँ र मैले सुसमाचार सुनाउनुपर्छ। मलाई पनि कसैले सुनाए, मैले सुने अनि मैले प्रभु येशूलाई भने, प्रभु म पापी हो, मलाई क्षमा दिनुहोस्, मलाई चलाउनुहोस् है, म चाहिँ तपाईँमा हिँड्नु चाहन्छु, म कुनै देवी देवता भगवान्हरूलाई ढोक्नु चाहन्न, मात्रै येशू प्रभु तपाईँलाई ढोक्नु चाहन्छु। तर तपाईँले मलाई प्रुभ गर्नुहोस्, तपाईँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, पिता हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, तपाईँ चाहिँ तिनवटा परमेश्वर एउटा हुनुहुन्छ है। गर्दाखेरि उहाँले भन्नुभएको छ I am and I am है, मै हो मै हो भनेर उहाँले भन्नुभएको छ। सुरुमा आदिमा उहाँ हुनुहुन्थ्यो, प्रभु येशूको कुरा गर्दैछु मेरो प्रियहरू। तपाईँहरूले सोच्नु होला कस्तो हामी जस्तो मान्छे पनि है आदिमा वचनमा थियो होला जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा त है, बुझिनँ मैले मेरो प्रियहरू। तर वास्तवमा भन्ने कुरा तपाईँहरू मैले बाइबललाई चाहिँ पवित्र आत्माको शक्तिद्वारा है प्रभु मलाई बुझाउनुहोस् भनेर प्रे गरेर जब हामी सिक्दै जान्छौँ बाइबलमा, अनि एकदमै हामीले चाहिँ है जान्दछौँ भित्रीय कुरा। अनि हाम्रो चाहिँ होइन यहाँ भएको जो अन्ध आँखा छ, हृदयको अन्धो आँखा पवित्र आत्माको शक्तिले खोलिदिनुहुन्छ अनि हामीले बुझ्छौँ बाइबलको कुरा के लेखेको रहेछ त, मुक्ति के हो त है।
अन्य भाषा के हो त, हैन? बाप्तिस्मा के हो त? स्वर्ग के हो त? विश्वास के हो त? हामीले नर्मल बेसिक कुरै बुझेको छैनौँ भने हामीलाई थाहै हुँदैन कसरी हामीले आफ्नो इसाईको विश्वासलाई चाहिँ है एउटा डिफेन्स गर्छौँ त मेरो प्रियहरू। अब कसैले भन्यो तपाईँ र मलाई इसाई भनेको के हो, थाहै त छैन मान्छेलाई। येशू कहाँ जन्मिनु भयो थाहै त छैन मान्छेलाई मेरो प्रियहरू। अन्त मुक्ति भनेको के भन्दा थाहै हुँदैन मान्छेलाई। म राम्रो भयो भने स्वर्ग जान्छु, राम्रो गरेको छैन भने नर्क जान्छु, त्यस्तो हुँदैन मेरो प्रियहरू। बाइबलमा कहीँ पनि लेखेको छैन त्यस्तो। राम्रो भएर स्वर्ग जाने र नराम्रो भएर स्वर्ग जाने होइन। बाइबलले भन्छ एउटै पाप मात्रै हो क्षमा नपाउने, पवित्र आत्माको अपहेलना गरेको। मेरो प्रियहरू, हजुरहरूले धेरै धेरै पास्टरहरू धेरै धेरै बाइबलको शिक्षाहरू सिक्नु होला, तर मबाट चाहिँ अनौठो खालको शिक्षा सिक्नुहुनेछ, किनकि म बाइबलको कुरा गर्छु, म गोजीको कुरा गर्दिनँ। मैले मेरो आदरणीय आपासँग कुरा गरिरहेको थिएँ है। अन्त मेरो प्रियहरू, भनौँ न, मेरो आपालाई मैले अलिकति पैसा पठाइदिने मैले कोसिस गरेँ बेसिक रूपमा। अन्त मेरो मम्मी होइन, उहाँले चाहिँ कान्छी आमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई उहाँको ब्याङ्कको खाता दिनुभयो। अनि अन्त मेरो प्रियहरू, मेरो एकजना भाइ, मेरो घरमा बस्ने भाइ, रेन्टमा बस्ने भाइलाई चाहिँ मैले भनेको थिएँ, भाइ यति 20,000 हाम्रो पैसा हालिदिनु न है, तपाईँलाई चाहिँ म रेन्टको उसबाट कटाइदिन्छु भनेर भनेको थिएँ। अनि भाइले हुन्छ दाजु म हालिदिन्छु भनेर भन्नुभयो। अनि मैले विश्वास गरेँ। अनि मैले आपाले भन्नुभयो पैसा पाएन छ मेरो विचारमा क्या, पैसा पाएन। अनि पैसा नपाएपछि उहाँले सोच्नुभयो कि म चाहिँ झुटो बोलेँ उहाँलाई है। अन्त उहाँले भन्नुभयो छोरा झुटो बोल्नु हुँदैन भनेर भन्नुभयो क्या। अन्त मेरो प्रियहरू, एउटा उदाहरण नि मैले हजुरहरूलाई लिटरली उदाहरणको लागि भनेको। अन्त मैले बाबालाई भनेँ, ल बाबा मैले त झुटो बोलेछु अरे तपाईँलाई होइन, तपाईँले मलाई भन्नुहोस् आबा, तपाईँले झुटो बोल्नुभएको छ कि छैन? मानिलियो कसैले तपाईँलाई ऋण माग्नु आयो, मलाई 10,000 रुपियाँ चाहियो, अनि तपाईँसँग 20,000 छ, तपाईँले के भन्नुहुन्छ भन्दाखेरि, छोरा त्यो म पैसा त छ मसँग, तर मलाई नै चाहिएको छ। त्यो त उत्तर भएन नि मेरो प्रिय, झुट त झुटै हो नि होइन। जेसुकै भने नि हामी मान्छेको नेचर चाहिँ के रहेछ त, झुट बोल्ने। मैले यो भनेको होइन कि मान्छेलाई झुट बोल्नुपर्छ, ढाँट्नुपर्छ, छल्नुपर्छ भनेको होइन होइन। अब जस्तै गर्दै लाँदा मेरो प्रियहरू, कतिचोटि चाहिँ मान्छेले त्यो कबुल गरेको गर्नु सक्दैन। एकजना पास्टर हुनुहुन्थ्यो न्युयोर्कमा, अनि उहाँले मलाई भन्नुभयो, ब्रदर मलाई $10,000 दिनुहोस् 3 महिनाको लागि भन्नुभयो। अनि मैले भने हुन्छ नि त, नो प्रब्लम होइन, अब त्यो जब एउटा गिफ्ट जस्तै दिउँला न, अब भएको कुरा होइन। अनि उहाँले 3 महिना भन्नुभएको थियो, त्यो 3 महिना बितेर गयो, तर कहिले रिटर्न भएन त्यो। बिचरा उसकोमा भए पो दियोस् त मेरो प्रियहरू, नभएपछि कहाँबाट दिनु त। त्यही भएर बाइबलले के भन्छ त, पहिलो कुरा पैसाको कारोबारै नगर्नु है। दिन्छौँ भने हामीले एउटा लभ अफरिङ दिनु, तर अब दिनै सकेन भने पनि तपाईँ र मैले के हो, क्षमा दिनुपर्छ। क्षमा दियो भने क्षमा पाउँछौ होइन, क्षमा दिएन भने क्षमा पाउँदैन भनेर बाइबलले भन्छ। हामी कतिचोटि मेरो प्रियहरू हामी चाहिँ धर्मी भई पल्टन्छौँ, तर हामी धर्मी कोही पनि छैन, हामी सबैले पाप गरेको छ प्रभुको नजरमा। त्यही भएर तपाईँ र मलाई बेसिक बाइबल कुरा चाहिँ थाहा हुनुपर्छ। मैले चाहिँ बेसिक कुरा नै तपाईँहरूलाई सिकाउने कोसिस गर्छु, किनकि जब मसँग टाइम हुन्छ, टाइम हुँदा म विकली मन्थली बाहिर गएर प्रचार गर्छु। अन्त होइन, अब घरमा बस्दाखेरि के गरौँ के गरौँ हुन्छ क्या, अब टिभी हेरेर के के सोचेर बिताउनुभन्दा बरु वचनको कुरा बोल्यो भने हामी सबैलाई के हुन्छ मेरो प्रियहरू, त्यो वचनले चाहिँ होइन जिउनु सिकाउँछ। तपाईँ र ममा भएको डर, पीर, फिक्रीहरू चाहिँ हराएर जान्छ कि। त्यही भएर तपाईँ र मैले होइन बेसिक कुराहरू सिक्नुपर्छ। मुक्ति भनेको के हो त, कुन चाहिँ पाप हो त क्षमा नपाउने, आज म मरेँ भने स्वर्ग जान्छु कि जाँदिनँ। म तपाईँहरूलाई भिन्दा भिन्दै टपिक लिएर आउने कोसिस गर्छु है मेरो प्रियहरू। मुक्ति हराउँछ कि हराउँदैन त, मुक्ति भनेको के हो, मुक्ति कसले पाउन सक्छ त है। यो बेसिक कुराहरू चाहिँ म हजुरहरूसँग बाइबल मुताबिक है, बाइबल अनुसार भन्नु चाहन्छु, किनकि मैले कति भाइ बहिनीसँग फोनमा बोल्छु, भाइ बहिनीलाई मुक्ति भनेकै थाहा हुँदैन क्या, डरमा हिँडिरहेको हुन्छ, ला म आज मऱ्यो भने नर्कमा पो जान्छु कि है, मैले त धेरै पाप गरेको छ भनेर उहाँहरूको सोचाइ हुन्छ। अनि मैले प्रचार गर्दै जाँदै थिएँ, एकजना अमेरिकन अफ्रिकन दिदी ठुलो चर्चबाट निक्लिनु भयो, ठुलो मेरो जस्तै यहाँ बाइबल, मेरो ठुलो बाइबल छ, अनि उहाँले पनि ठुलो बाइबल निकालेर आउनुभयो। अनि बाइबल यसरी चेप्नु भइरहेको थियो हातमा। अनि मैले एउटा क्वेसन गरिहालेँ दिदीलाई, मैले भनेँ, "गुड मर्निङ सिस्टर" भनेर उहाँलाई भनेँ। अनि उहाँले "गुड मर्निङ ब्रदर" भन्नुभयो। अनि मैले भनेँ, "I would like to ask you one simple question है, एउटा क्वेसन चाहिँ म तपाईँलाई सोध्न चाहन्छु। If you would die today, are you heading to heaven?" भनेर मैले सोधेँ। तपाईँ आज मर्नुभयो भने स्वर्ग जानुहुन्छ दिदी भनेर भन्दाखेरि उहाँले मलाई भन्नुभयो, "If I do good thing, I will go to heaven. If I am not a good, I will go to hell." तर होली बाइबल, पवित्र बाइबलमा त्यसरी सिकाउँदैन मेरो प्रियहरू। हामी सबैले पाप गरेको छ, एकजना पनि राम्रो छैन। के रहेछ त? एकजनाले पनि राम्रो गरेको छैन। हामी सबै प्रभुको नजरमा चुकेको छ। उहाँको महिमामा हामी यहाँ पुग्छौँ होला, उहाँको महिमा यहाँ छ, तर हामी गिरिहाल्छौँ है। त्यति मात्रै होइन, धर्मी मान्छे सात भल्याङ लड्छ अरे दिनमा। के रहेछ त? धर्मी मान्छे सात भल्याङ लड्छ अरे। हितोपदेशको किताबमा सोलोमनले लेख्नु भएको छ मेरो प्रियहरू। तर तपाईँ र म चाहिँ लडे पनि उठ्छौँ, हामी पश्चाताप गर्छौँ होइन। पश्चाताप गरेपछि हामीले चाहिँ बाइबलले भन्छ पहिलो यूहन्ना 1:9मा, "If we confess our sins, our God is a faithful, simply he forgive us" मेरो प्रियहरू। तर तपाईँ र म होचिनु जान्नुपर्छ। दाउदले पनि त पाप गरेको थियो नि, जोनाले पनि त पाप गरेको थियो नि त है। क्षमै नपाउने भए त मेरो प्रियहरू किन छ त बाइबलमा है? बाइबलमा मैले जति पनि देखेँ लिडरहरू, उनीहरू पनि गिरेको छ प्रभुको नजरमा। त्यसको मतलब मैले यो भन्नु खोजेको होइन हजुरहरूलाई, हामी पाप गरेर बस्नुपर्छ भनेको होइन। हाम्रो पाप नेचर है, हामीमा भएको पाप नेचरले गर्दा हामी गिरिहाल्छौँ, गिरिहाल्छौँ। तर उठौँ, लडौँ। ब्याकस्लाइड हुनुभएको होला, आज फर्केर आउनुहोस्। मलाई पनि त्यस्तै हुन्थ्यो सुरुमा है। ला प्रभुले मलाई क्षमा दिनुहुन्न होला, मलाई डर लाग्थ्यो, बा म नर्क पो जान्छु कि प्रभु, म नर्क जानु चाहन्न प्रभु भन्थेँ है। बाइबलको कुरा मलाई थाहा थिएन, अनि कसैले पनि यो कुरा गर्दैन थियो। खालि मान्छेले चाहिँ धर्मी, आफै राम्रो है, तिमीहरू नर्क जान्छौ, कस्तो खालको शिक्षा हो त मेरो प्रियहरू? खालि नर्क जान्छौ, नर्क जान्छौ भन्ने डर देखाइदिने, आफूलाई बाइबलको कुरै थाहा छैन, अनि केही पनि राम्रो गरेको छैन आफूले मेरो प्रियहरू। तर बाइबलले चाहिँ के भन्छ त है? तपाईँ र मैले आफ्नो पापलाई पश्चाताप गर्छौँ, प्रभु मलाई क्षमा दिनुहोस्, म पाप गर्दिनँ आजदेखि। तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। सामारिटेन आइमे है, तपाईँहरूलाई सबैलाई थाहा होला नि, मत्तीको किताबमा लेखेको छ। एकजना सामारिटेन आइमे चाहिँ रहेछ। अनि उसलाई चाहिँ ढुङ्गा हान्नलाई यो यहुदीहरूले उनीहरूको धर्मअनुसार जो व्यभिचार गर्छ तिनीहरूलाई चाहिँ ढुङ्गा हानेर मारिन्थ्यो है पुरानो नियममा। अनि ढुङ्गा हान्नलाई खेदेर आउँछ है सबै त्यो सदुकी फर्सीहरू, अनि खेदेर मार्नको लागि चाहिँ आउँछ। अन्त मेरो प्रियहरू, बिचरा त्यो आइमे चाहिँ अब भागेको भागेको छ, तर समुद्रको किनारमा चाहिँ प्रभु येशूलाई देख्छ। त्यहाँ प्रभु येशूले चाहिँ के लेख्नु हुँदै थियो भुइँमा थाहा भएन। अन्त त्यहाँको त्यो फर्सी सदुकीले चाहिँ क्वेसन गर्छ प्रभु येशूलाई, यो केटीले व्यभिचार गरेको भएको कारण यसलाई चाहिँ ढुङ्गा हानेर हामी मार्छौँ भनेर प्रभु येशूलाई क्वेसन गरे। अनि प्रभु येशूले भन्नुभयो त्यो फर्सी सदुकी त्यो यहुदीहरूलाई, रिलिजियस व्यक्तिलाई, तिमीहरूमध्ये जो असल छ त्यसले पहिलो ढुङ्गा हान भनेर चाहिँ प्रभु येशूले भन्नुहुन्छ। अनि पालक र पुलुक हेर्छ, दायाँ पनि हेर्छ, बायाँ पनि हेर्छ, कोही पनि राम्रो भेटाउँदैन, एकजना पनि राम्रो छैन त्यहाँ, सबैले पाप गरेको छ। अनि त्यो ढुङ्गा कसैले पनि त्यो आइमेलाई हान्नु सकेन। मेरो प्रियहरू, एउटा दुईटा तिनटा चारटा गर्दै तिनीहरू सबै कता हराए गए त्यहाँ प्रभु येशूबाट। अनि त्यो अन्तिममा चाहिँ को भयो त? प्रभु येशू र त्यो समारिटेन आइमे चाहिँ दुईजना भयो। अनि उहाँले भन्नुहुन्छ त्यो आइमेले चाहिँ प्रभुलाई, प्रभु अब म के गरौँ त? म पनि तिमीलाई क्षमा दिन्छु है, जाऊ अनि पाप नगर। मेरो प्रियहरू, पहिलो ढुङ्गा कसले पनि हान्नु सकेन। जब तपाईँ र मैले यसो गरेर पोइन्टिङ गर्छौँ, एउटा औँलाले अर्कालाई ताक्छौँ, तिनवटा औँलाले चाहिँ आफूलाई नै ताकिरहेको हुन्छ। गर्दाखेरि हामी सबै प्रभुको नजरमा के छौँ त? गिरेको छौँ। कोही पनि असल छैन, असल गर्ने कोही पनि छैन। हाम्रो धर्म के हो? प्रभु येशूको रगत हो है। हाम्रो पाप केले धुन्छ? प्रभु येशूको रगतले धुन्छ। हामीलाई स्वर्ग लाने माध्यम के छ? मात्रै क्रुस। अनि उहाँले गरेको बलिदानमा हामीले विश्वास गरेको छ, पश्चाताप गरेको छ, हाम्रो मुक्तिदाता भनेर हामीले प्रभुलाई घोषणा गरेको छ। हामी कसैलाई ढोक्दैनौँ, मात्रै येशूलाई ढोक्छौँ, जिउँछौँ, हामी येशूको लागि जिउँछौँ, मर्छौँ, येशूको लागि मर्छौँ। मेरो प्रियहरू, तपाईँ 100मा 100 तपाईँको जीवनलाई समर्पित गर्नुभएको छ येशूलाई भने तपाईँ स्वर्ग जानुहुन्छ। त्यति हो हाम्रो राम्रो काम। त्यही भएर प्रभु येशूले भन्नुभएको मत्ती 7:21 मैले हिजो पनि भनेको थिएँ। एकजना दाई हाम्रो चर्चमा 12 वर्षसम्म आउनुभयो, डिकनको काम गर्नुभयो, अन्त लास्टमा गएर फेरि हिन्दूतिरै फर्किनु भयो। उहाँ चाहिँ विश्वासमा आउनै भएको रहेनछ।
है। उहाँले कतिचोटि मलाई सोध्नुहुन्थ्यो कि कसरी मैले मेसेज बनाऊँ भाइ, म क्रिसमसको बारेमा मेसेज दिँदैछु, सिकाउनुहोस् न भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई बेसिक कुराहरू सिकाउँथेँ। मैले एबिसी के हो भन्ने कुरा उहाँलाई मैले सिकाउँथेँ है, विश्वासको सारहरू सिकाउँथेँ, मुक्ति भनेको के हो त है। अन्य भाषा बोल्ने भन्छ मान्छेले, जे पायो उही बोलिदिन्छ। वास्तवमा अन्य भाषा बोलेकै हुँदैन मेरो प्रियहरू, उहाँहरूको शिक्षा हो त्यो है। अनि कतिपय चर्चहरूमा त यस्तो खालको चर्च पनि छ कि अन्य भाषा बोलेन भने पास्टरको कामहरू, डिकनको कामहरू, एल्डरको कामहरू पाउँदै पाउँदैन। कस्तो खालको शिक्षा होला है त? बाइबलमा यसरी लेखेको छैन। अन्य भाषा जसले बोल्छ नि मेरो प्रियहरू, एकजनाले उल्था गर्नुपर्छ। अन्य भाषा है कसैले बोल्छ भने अरूले बुझेको हुनुपर्छ। प्रेरितको किताबमा के हो त अन्य भाषा भनेर के हो? सरी है, मलाई माफ गर्ने, हिजो पनि यो झऱ्यो मेरो अलिकति, यो मेरो पल्पिट कमजोरी पल्पिट छ मेरो प्रियहरू। अन्त एकदमै ढल्ने गर्छ यहाँनिर, सरी, मलाई क्षमा दिनुहोस्। अन्त मेरो प्रियहरू, मैले तपाईँहरूसँग भनिरहेको थिएँ, त्यो व्यक्ति चाहिँ 12-13 वर्ष हाम्रो है मण्डलीमा आउनुभयो, त्यहाँदेखि फर्केर हिन्दू धर्मैतिर फर्किनु भयो। उहाँको श्रीमती चाहिँ हिन्दू भएको कारण मेरो प्रियहरू गर्दा उहाँले प्रभुलाई त्यागेर जानुभयो। त्यस्तो व्यक्तिलाई हो मत्ती 7:21 को कुरा गरेको चाहिँ, जसले प्रभु प्रभु भन्छ, चर्च पनि आउँछ, उसलाई प्रभु येशू पनि थाहा छ, संसारलाई पनि माया गर्छ, स्वर्गलाई पनि माया गर्छ। एउटा खुट्टा चाहिँ संसारमा छ, अर्को खुट्टा स्वर्गमा छ। त्यो खालको विश्वासी स्वर्ग जाँदैन मेरो प्रियहरू। तपाईँ र मैले पुज्छौँ मात्रै येशूलाई पुज्छौँ, हामी मर्छौँ येशूको लागि मर्छौँ। त्यही भएर मलाई सबैभन्दा मनपर्ने एउटा गीत छ रोमी 14:8, चाहे हामी बाँच्छौँ प्रभुको लागि बाँच्छौँ, चाहे हामी मर्छौँ प्रभुको लागि मर्छौँ। मेरो प्रियहरू, तपाईँहरूलाई सतावट आएको छ कि छैन जीवनमा? म प्रचारक हो, आज मैले प्रचार गरेको नै 2 डेकेड भइसक्यो। तपाईँहरूलाई भन्यो भने के गर्छ भाइ मिनिस्ट्री भन्नुहुन्छ है, भाइ तिम्रो मिनिस्ट्री कसरी चलिरहेको छ? मिनिस्ट्री होइन मेरो प्रियहरू, बाइबलले भनेको छ संसारमा गएर प्रचार गर है, जब पवित्र आत्मा पाउँछौ अनि शक्ति पाउने रहेछ। के रहेछ त? शक्ति पाउने रहेछ। म बलमा त शक्तिशाली छुइनँ होला, हेर्दा मोटो छु, तर पनि मेरो बिमारको कारण मेरो प्रियहरू दबाईको रियाक्सनले गर्दा मोटो भयो, अनि हेर्दा पनि धेरै बुढो जस्तो देख्न थाल्यो मेरो प्रियहरू। तर वास्तवमा है पवित्र आत्माको शक्ति, या हाम्रो आत्मिक के भन्छ, यो मरेर जाने हाड र शरीरले बनेको शक्ति त एकछिन हुन्छ, बुढो हुन्छ, चाउरी पर्छ, गइहाल्छ। तर हामीले शक्ति चाहिँ, आत्मिक शक्ति चाहिँ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ, त्यहाँदेखि हामीले शक्ति पाएर यरूशलेममा मात्रै होइन, जुडिया मात्रै होइन, सामरिया मात्रै होइन, तर अटरमोस्ट अफ the earth है, संसारको कुना कुना गएर चाहिँ येशूले प्रेम गर्नुहुन्छ, पश्चाताप गर्नुहोस् भनेर तपाईँ र मैले सम्पूर्ण सृष्टिकर्तालाई म है सास फेर्ने प्राणीलाई चाहिँ चेलाहरू बनाएर प्रचार गरेर गवाही दिएर है तपाईँ र मैले हिँड्नु पर्यो है। त्यसलाई भन्छ साँचो अनि सत्य विश्वासी प्रचारक, त्यसलाई भन्छ। कसैले मलाई पास्टर भन्यो भने मैले भन्नुपर्छ भने मलाई पास्टरको गवाही चाहिन्छ। के छ तपाईँको टेस्टिमनी? जसलाई पायो उसलाई म पास्टर भन्दैन। मेरो पास्टर हुनुहुन्थ्यो नि मेरो प्रियहरू, उहाँले मलाई खुद देखाउनु भयो ग्याङ्स्टरहरूको अगाडि गएर क्या, दादागिरी गर्नेहरूको अगाडि गएर, ड्रग बेच्नेहरूको अगाडि गएर मेरो प्रियहरू, आशा नभएको मान्छेहरूको अगाडि गएर उहाँले प्रचार गर्नुहुन्थ्यो। उहाँ डराउनु हुँदैन थियो कोहीसँग पनि। अनि मैले पनि उहाँको फुट स्टेपलाई चाहिँ, उहाँको पाइलालाई चाहिँ मैले पछ्याएँ। जसरी एलिजालाई चाहिँ एलिसाले पछ्याए मेरो प्रियहरू, त्यसरी नै तपाईँ र म पनि एउटा हुन्छ नि त पछ्याउने मेरो प्रियहरू। जस्तै होइन इब्राहिमलाई चाहिँ एरोनले पछ्यायो नि त, गर्दाखेरि तपाईँ र मेरो पनि फुट स्टेप हुनु पर्यो। जस्तो गुरु त्यस्तो चेला। मेरो बाबा पास्टर हुनुहुन्छ मेरो प्रियहरू, तर उहाँलाई चाहिँ मैले प्रचार गरेर उहाँलाई भनेर कतिचोटि मैले पास्टर बुवाहरूलाई बोलाएँ, घरमा ल्याएँ। मेरो आपा पनि घरमा आउनुभयो, तर उहाँ रेडी हुनुभएको रहेनछ, उहाँले विश्वास गर्नु भएन त्यतिखेर। अन्त मैले भने होला मेरो आफू त अब मर्ने भयो, विश्वासमै नआएर मलाई एकदमै पिर लाग्नु थाल्यो मेरो प्रियहरू। अनि म अमेरिका आएँ। अन्त मेरो अङ्कल हुनुहुन्छ जो मामा है आसेङ, उहाँले चाहिँ मेरो आपालाई भन्नुभएछ त आज ल ज्वाइँ तपाईँले आज घुँडा टेक्नुहोस्, त्यहाँ विश्वास गर्नुहोस्, म अरू कुरो केही जान्दिनँ। उहाँले चाहिँ एउटा एजेन्ट अर्डर है पुरा जोसको साथमा भन्नुभएछ। त्यो दिन चाहिँ घुँडा टेक्नु भएछ कि मेरो आसाङले भन्दा त्यो दिन पो उहाँको आँखा उग्रेछ। अन्त ल प्रभु मेरो है जेठानले भनिहाल्नुभयो भनेर उहाँले घुँडा टेकेर आँखा चिम्लेर तपाईँलाई म विश्वास गर्दछु हृदयबाट, अनि म मुख खोलेर भन्छु तपाईँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा परमेश्वर पिताले तपाईँलाई जीवित बनाएर पुनरुत्थान गर्नुभयो, अनि आजदेखि मेरो कोही पनि छैन भगवानहरू, म बाँचे भने तपाईँको लागि बाँच्छु, मरे भने तपाईँको लागि मर्छु प्रभु, तपाईँ मेरो छोराको प्रभु अनि मेरो जेठानको प्रभु भनेर उहाँले घुँडा टेकेर प्रभुलाई विश्वास गर्नुभएछ। त्यो दिनदेखि उहाँले मेरो प्रियहरू प्रभु येशूमा हिँड्नु थाल्नुभयो। अनि उहाँले के भन्नुहुन्छ, छोरा मेरो दाजु 53 वर्षमा मरे, मेरो बाबा 68 वर्षमा मरे, सबै हामी जाँडक्सी खान्थ्यौँ, हामी व्यभिचार गर्थ्यौँ, हामीलाई थाहा थिएन, मूर्ति पूजा गर्थ्यौँ, तोर्मालाई ढोक्थ्यौँ, ओम लामालाई क्याप्सुन्छ, साङ्गेलाई क्याप्सुन्छ, चेला क्याप्सुन्छ, ज्ञानजेलाई क्याप्सुन्छ भन्यो मेरो प्रियहरू। बौदा घुमो, छेपो चढायो, तामाङलाई बुद्धि आरे भन्छ, पछाडि बुद्धि हुने मान्छेले कहाँबाट बुझ्दछ र कहाँबाट जान्दछ र है प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा। तर त्यो दिन चाहिँ है मेरो आपाले प्रभुलाई रिसिभ गर्नुभएछ अनि आज पास्टर हुनुहुन्छ। गर्दाखेरि मलाई कति गर्व लाग्छ होला। मेरो प्रभुले मलाई होइन धन दौलत त्यस्तो त केही दिनु भएन मेरो प्रियहरू, तर एउटा कुरा दिनुभयो। मैले मेरो आन्टी आशुको लागि प्रेयर गरेँ, आशुले प्रभुलाई पाउनुभयो, आस्याङले प्रभुलाई पाउनुभयो, मेरो छिमेकीले प्रभुलाई पाउनुभयो, मेरो ममहरू दुईतिरकै ममहरूले प्रभुलाई पाउनुभयो होइन। मलाई कस्तो लाग्छ होला, मेरो साथीले प्रभुलाई पाउनुभयो। मेरो प्रियहरू अमेरिकामा आएँ, काला गोरा स्पेनिसहरूलाई पनि विश्वासी बनाए पवित्र आत्माको शक्तिद्वारा। मेरो मिनिस्ट्री त्यो हो मेरो प्रियहरू। मलाई थाहा भएन हजुरहरूले कस्तो खालको मिनिस्ट्री गर्नुहुन्छ, मेरो चाहिँ मिनिस्ट्री त्यो हो। मान्छेले भन्छ नि मलाई सपोर्ट गर्नुहोस् न भन्नुहुन्छ, एकदम राम्रो हो। हामी विश्वासीले बाँडेर खानु भनेको राम्रो हो। जस्तै मसँग $100 छ भने है तपाईँलाई मैले $50 दिनु एकदमै असल कुरा हो, यदि एक्स्ट्रा पैसा मसँग छ भने मेरो प्रियहरू। किनभने हामीलाई यसरी नै सिकाउँछ याकुबको किताबले, तिमीले खाऊ, बस, इन्जोय गर भन्छौ, तर तिमीसँग भएको बाँड्दैनौ। गरिबले कसरी खान्छ त मेरो प्रियहरू है। एक दिनको कुरा हो मेरो प्रियहरू, तपाईँहरूलाई मेरो दुःखको एउटा जीवनको भए भनिहाल्छु ल। म बिरामी थिएँ, दुइटै घुँडामा मेरो सर्जरी भइरहेको थियो। अनि मेरो प्रियहरू म चाहिँ होमलेस भएँ त्यहाँदेखि। अन्त फेसबुकमा आएँ अनि मलाई कसैले एक महिनाको लागि सहयोग गरे पनि त हुन्थ्यो नि त, उसको घरमा लगेर बस्नु मात्रै दिए पनि हुन्थ्यो, खानु दिनु पर्दैन थियो त्यतिखेर। यस्तो दुःख पायो मेरो प्रियहरू, कहाँ जाउँ के बसौँ। तपाईँहरूलाई थाहै होला कोभिडको समयमा कस्तो हो, यो धेरै भएको छैन, यो 6 वर्ष मात्रै हुँदैछ, यो 6-7 वर्ष भनौँ न भयो अब। अनि मेरो प्रियहरू त्यतिखेर मलाई कहाँ बसौँ के गरौँ, अब हिँड्नै सक्दैन, काम गर्नै सक्दैन, मैले कसरी खाने र। अमेरिकाको ठाउँ हो, तपाईँहरूलाई थाहै होला, काम गरेन भने माम हुँदैन होइन, अब रेन्ट तिर्नु पाएन भने होमलेस भइहाल्छ मान्छे, एकैछिनमा होमलेस हुन्छ मान्छे है। अनि मेरो अवस्था चाहिँ आज यहाँ बस्यो भोलि कहाँ बस्ने, आज यहाँ खायो भोलि कहाँ जाने, सबै बन्द छ मेरो प्रियहरू, घरहरू बन्द छ, कसैले ढोका खोल्दैन, सबै डराउँछ कोभिडको कारण। अनि ला अब त म भोकले नै मर्ने रहेछु, अब म कहाँ जाउँ कहाँ बसौँ, अब बाहिर सुतौँ भने कस्तो हुन्छ होला मेरो प्रियहरू, कति डर लाग्दो हुन्छ अमेरिकाको ठाउँमा, तपाईँहरूलाई थाहै छ नि है। अनि बाहिर बस्ने त कुरै भएन, हिउँै हिउँ परेको थियो मेरो प्रियहरू। अनि मैले होटलको एउटा रुममा गएर है, ब्याट्री पनि थिएन मेरो फोनमा, अनि ब्याट्री चार्जर पनि थिएन, अलिकति थियो। अनि मैले घुँडा टेकेर भने, प्रभु मलाई प्लिज बचाउनुहोस्, कि होइन भने मलाई लानुहोस्, अब मैले सुसाइड गरेर मरौँ भने पनि अब है एउटा प्रचारक मान्छे कस्तो बदनाम हुन्छ, तपाईँको बदनाम हुन्छ प्रभु, तर म बाँच्नु त सक्दै सक्दिनँ, किनभने मलाई दबाई खाने पैसा पनि छैन, केही पनि छैन मसँग मेरो प्रियहरू है। दबाई खानुपर्छ, एकदम दुख्छ। अनि फेरि दबाई खायो पेन किलर, त्यो अक्सिकोडोहरूले चाहिँ मलाई मातेको जस्तै हुन्थ्यो कि, अनि मातेर बोलेको जस्तै हुन्थ्यो कि मेरो प्रियहरू है। कतिले त्यो भाइले रक्सी खान्छ कि के हो भनेको जस्तो पनि भयो होला। अनि मैले देखाएँ दबाई उहाँहरूलाई, यो दबाई मैले खान्छ पेन किलर, यसले चाहिँ मलाई दुख्नुमा कम गर्छ भनेर उहाँहरूलाई मैले देखाएँ दबाई पनि मेरो प्रियहरू। त्यस्तो खालको मात्छ क्या त्यसले, मातेको जस्तो पनि हुन्छ, डिजी हुने, अनि एकदम निन्द्रा लाग्ने, के बोल्दैछु थाहा नहुने, त्यस्तो खालको दबाई हुँदो रहेछ है पेन किलरहरू भन्ने कुरा। सिटामोल भन्छ नि त नेपालमा होइन, फेन्सिटोल भन्छ नि, कस्तो निन्द्रा लगाउँछ होइन त्यसले गर्दाखेरि त्यस्तो हुँदो रहेछ, अल्कोहल हुँदो रहेछ क्या, ड्रग्सहरू हुँदो रहेछ त्यो हाम्रो मेडिसनमा चाहिँ भन्ने कुरा मैले बुझेँ मेरो प्रियहरू। यसको विषयमा म तपाईँहरूलाई कुनै दिन भन्नु चाहन्छु।
तर मैले भन्नु खोजेको चाहिँ एउटा गवाई नि, मलाई कसरी प्रभुले चाहिँ सहयोग गर्नुभयो त। अनि मैले एक महिनाको लागि मलाई सहयोग गर्नुहोस् कसैले भनेर फेसबुकमा, यही फेसबुकमा आएर यसै समयमा मैले भनेको थिएँ। अनि सबैभन्दा पहिला त पास्टर सामेल शर्माले सुन्नुभएछ। अनि म उहाँलाई चिन्दिनँ, कहिले चिन्दिनँ, कहिले नजानेको मान्छे, तर मैले कता कता फेसबुकमा देखेँ। अनि उहाँलाई मैले भने, पास्टर बाबु मलाई प्लिज सहयोग गर्नु न, म बाँच्नु र मर्नु केही पनि थाहा छैन मलाई, म तपाईँलाई चिन्दिनँ पनि तपाईँ को हो, तर तपाईँ प्रभुको छोरा भएको कारण म तपाईँलाई है भिख माग्छु है, सकेँ भने तिर्छु, सकिनँ भने मैले तिरिनँ भनेर यसरी नै भने। अनि उहाँले भन्नुभयो, तपाईँ जस्तो एउटा परमेश्वरको काम गर्ने व्यक्ति, परमेश्वरको प्रचार गरेर हिँड्ने व्यक्तिलाई मैले कसरी हेल्प गर्नु सक्दिनँ। उहाँले मलाई 1100 क्यानाडियन डलर पठाइदिनु भयो पेपलबाट मेरो प्रियहरू। अनि मलाई साहस आयो क्या, अब म यो 1100ले चाहिँ एक महिना होटलमा बस्नु सक्छु। अनि त्यतिखेर त मैले बा मेरो स्वास्थ्य निको पनि त हुन्छ होला, केही गर्छु होला भन्ने आशा आयो। अनि त्यसको लगत्तै हाम्रो पास्टर लिम्बू युकेबाट हुनुहुन्छ, एम लिम्बू, अनि उहाँले भन्नुभयो, भाइ है हाम्रो चर्च सानो छ, कसरी सहयोग गर्न सक्छौँ तिमीलाई, म भन्छु यहाँ दिदीबहिनीहरूलाई, उहाँहरूले तपाईँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भन्नुभयो। अनि उहाँले मलाई 250 पाउन्ड पठाइदिनु भयो युकेबाट। अनि हाम्रो एकजना दिदी हुनुहुन्छ, कता हुनुहुन्छ हौ दिदी, अस्ट्रेलियामा होइन नर्वेमा हुनुहुन्छ, बिना दिदी। अनि बिना दिदीले भन्नुभयो मलाई, भाइ म छु भन्नुभयो। अनि हाम्रो एकजना दिदी हुनुहुन्छ इजरायलमा है, दिदी प्रभुसँग गइसक्नुभयो। अनि उहाँले भन्नुभयो, भाइ तेरो लागि म छु, तेरो लागि म उपचार यो गर्छु कि मेरो जग्गा काठमाडौँमा छ, त्यो बेचेर पनि म तेरो लागि चाहिँ उपचार गर्छु मेरो भाइ, तैँले पिर नगर भन्नुभयो। मेरो प्रियहरू, म त प्रभु बोल्नु भएको जस्तो लाग्यो क्या। त्यही भएर तपाईँहरूको बिचमा म सधैँ यो बाइबल, ठुलो बाइबल बोकेर है, म अनलाइनमा जाने मेरो टाइम हुँदैन मेरो प्रियहरू। म फोगोटको कुरा गर्न चाहदिनँ, म रियालिटी कुरा गर्न चाहन्छु क्या। दुःख के हो, रियल गवाई भनेको के हो, विश्वासी भनेको के हो, यो कुरा तपाईँलाई मैले रियल गरौँ। त्यो अनलाइनमा गएर फोगोटको कुरा गरेर बस्नुभन्दा होइन, एउटा रियल कुरा सुन्नुहोस् तपाईँहरूले। अनि दुःख भनेको सबैलाई हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, दुःख नपाउने मान्छे कोही पनि छैन है। अनि एकजना बहिनीले मलाई भन्नुहुन्छ क्या नेपालबाट, दाई मैले झन्डै सुसाइड गरेँ भन्नुहुन्छ। हेर्नुहोस्, यो सुसाइडको आत्मा भनेको चाहिँ है दियाबलास चाहिँ हारेको हो। अनि उसले चाहिँ हामी तपाईँ सबैलाई क्या यही भन्दो रहेछ क्या, सुसाइड गर्दै कोही पनि छैन, एउटा नेगेटिभ टक भन्छ नि त मेरो प्रियहरू, पिरमा सबै जान्छ क्या है। हाम्रो देवी दिदीले अघि भन्नुहुँदै थियो, एउटा बिचरा बहिनीलाई दुःख छ भाइ भनेर भन्नुहुँदै थियो। हो, हामीलाई दुःख हुन्छ। त्यो दुःख चाहिँ कसरी हुन्छ त, हामीले जान्नु न हाम्रो प्रभुलाई, प्रभुले कसरी हामीलाई चाहिँ मेडिकलको काम गर्नुहुन्छ। त्यसको लागि चाहिँ प्रभुले तपाईँ र मलाई एउटा ट्रायल, ट्रिबुलेसन, मरुभूमिहरू चाहिँ हाम्रो जीवनमा हालिदिनुहुन्छ। त्यहाँदेखि जब तपाईँ र म चाहिँ त्यो दुःखलाई पार गर्छौँ, अनि हामीले बुझ्छौँ क्या हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ, मेडिकल काम गर्नुहुने, बाटो बनाउनु हुने हाम्रो प्रभु हुनुहुन्छ। मान्छेको आशा गऱ्यो भने के हुन्छ मेरो प्रियहरू, निराश बनाउँछ मान्छेले। मलाई यस्तो लाग्थ्यो क्या सुरुमा, एकजना पास्टर हुनुहुन्छ ओहायोमा होइन, अर्को पास्टर एरिजोनामा हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो क्याम्पको पास्टरहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ मेरो नजिकको साथीहरू। अनि उहाँहरूले मलाई कस्तो आशा देखाउनु भयो, म लिन आउँछु ल पास्टर बाउ, त्यहीँ बस्नुहोस् भन्नुभयो। अनि म त हो न हो साँच्चै लिन आउनुहुन्छ होला भनेर मक्ख परेँ, के को आउँछ र, झुटो बोल्नुभयो मेरो प्रियहरू, कहिले लिन आउनु भएन। अनि त्यस्तो खालको पास्टरहरू पनि हुनुहुन्छ है। तर त्यही भएर तपाईँ र मैले मानिसको आशा नगरौँ, प्रभु जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो उहाँको आशामा तपाईँ र मैले जिउनुपर्छ, मानिसको आशामा होइन। मानिसले हामीलाई के बनाउँछ, निराश बनाउँछ। मात्रै हाम्रो परमेश्वरले तपाईँ र मलाईमा भएको पीरहरू चाहिँ उहाँ र तपाईँ र मेरोमा भएको प्रभुलाई चाहिँ समाधान गर्नुहुन्छ मेरो प्रियहरू। त्यसरी म बाँचेँ। अनि जब हाम्रो पास्टर सामेल शर्माले मेरो लागि बाटो खुलाइदिनु भयो है, अनि म बाँचेँ। अनि प्रभुले मलाई चङ्गाइदिनु भयो दिनै पछि दिनै पछि। अब म ड्राइभिङ गर्दिनँ थिएँ त्यस्तो साह्रो, त्यही ड्राइभिङ गर्दाखेरि मेरो एक्सिडेन्ट भएको थियो र म बिरामी हुनु पर्यो। अन्त मैले वेयर हाउसमा ड्राइभिङ गर्न थालेँ, फोर्कलिफ्टहरू, ट्रकहरू चलाउन थालेँ क्या, भित्रदेखि बाहिर ल्याउने, सामानहरू निकाल्ने गर्ने। अनि मैले 4 सालको बिचमा प्रभुले मलाई एउटा घर दिनुभयो। मैले सानो एउटा घर किन्ने है मौका पाएँ। अनि एउटा होमलेसपनाबाट प्रभुले मलाई एउटा छारी दिनुभयो। ए पोइन्टदेखि बी पोइन्टसम्म जाने मेरो गाडी थिएन, साइकल पनि थिएन।
मलाई उहाँले दुई दुईवटा गाडी दिनुभयो। किन त? उहाँ बाटो बनाउनु हुने, मिरेकल काम गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँ र म लजाउनु हुँदैन मेरो प्रियहरू है। जे पनि काम गर्नुपर्छ तपाईँ र मैले। काम गर्दा लजाउने हुँदैन, सानो ठुलो काम हुँदैन है, सबै काम गर्नुपर्छ बाँच्नको लागि। त्यही भएर बाइबलले भन्छ नि, अल्छीले खाँदा पनि नखाओस् भनेर बाइबलले भन्छ मेरो प्रियहरू। अनि प्रभुले चाहिँ के गर्नुहुन्छ? तपाईँ र मलाई तागत दिनुहुन्छ। बाइबलले भन्छ नि जेरेमिया किताबमा, म फेरि पनि तिमीलाई चङ्गाई गर्छु, तागत दिन्छु। मेरो प्रियहरू, तपाईँहरू जस्तो स्वास्थ्य त म छुइनँ है, किनभने अब दुई तिनवटा सर्जरी भएको मान्छे होइन, कमजोरी त कमजोरी नै छु, तर म येशूमा चाहिँ शक्तिशाली नै छु है। अनि येशूमा मैले सबै गर्नु सक्छु। बाइबलले भन्छ फिलिपी 13मा, 4:13मा, म सबै गर्छु, मेरो प्रभुले चाहिँ मलाई स्ट्रेन्थ दिनुहुन्छ, बल दिनुहुन्छ। येशूको नाममा हामीले सबै गर्न सकिन्छ मेरो प्रियहरू। असम्भव भन्ने कुरा येशूमा केही पनि छैन। आज तपाईँ र म तल होला, सानो होला, आज नेगेटिभ है, एउटा उसमा गइरहेको होला क्या, ट्रायल ट्रिबुलेसनमा, दुःख कष्टमा गइरहेको होला होइन। त्यति मात्रै जीवन होइन। मलाई पनि त्यस्तै लाग्थ्यो, प्रभु म सकिएँ, अब म मरेँ, अब म लडेको थिएँ, थाकेको थिएँ। त्यतिखेर चाहिँ मेरो प्रभुले मलाई सहयोग गर्नुभयो। त्यही भएर है, एकजना गायककारले, तपाईँहरूले पनि सुन्नुभएको होला त्यो भजन होइन, इसाईको एउटा भजन गीत भनौँ न, टेम्पोररी गीत, म हारेको बेला, लडेको बेला तपाईँले मलाई सहायता गर्नुभयो येशू है। त्यति मात्रै होइन, अर्को एउटा गीत पनि छ, हाँस्नको लागि कसैको सहारा चाहिन्छ अरे, बाँच्नको लागि पनि कसैको माया चाहिन्छ भन्छ मेरो प्रियहरू। त्यो माया चाहिँ येशूमा पाइन्छ। हेर्नुहोस् है, म मेरो खुद मलाई भएको कुरा म भन्दैछु मेरो प्रियहरू। आज म अमेरिका बसेँ, तपाईँहरूलाई सोध्यो भने कति भयो अमेरिकाको भन्दा 12-14 वर्ष भन्छ, त्योभन्दा मेरो धेरै नै भयो म अमेरिका आएको मेरो प्रियहरू है। त्योभन्दा अगाडि म बेलायतमा थिएँ, सानो उमेरमा फौजी भएँ, म त टिनेजै थिएँ मेरो प्रियहरू। अनि मैले फौजीमा धेरै दुःख पाएँ, धेरैचोटि लडाइँमा जानु पर्यो, धेरै कुटाइ खानु पर्यो, धेरै म चाहिँ एउटा पेनिक लाइफ क्या हुन्छ नि, सानै अवस्थामा कुटाइ चुटाइ थुकाइ खाँदा कस्तो हुन्छ होला, बुटले लात्ताले मुखतिर हान्दा जिउमा कुट्दाखेरि कस्तो हुन्छ होला मेरो प्रियहरू है। त्यस्तो कष्ट कष्टमा गयो क्या मेरो जीवन चाहिँ। अन्त कस्तो हुँदो रहेछ त्यो PTSD जस्तो क्या, मान्छे अलिक ठुलो हुँदै गयो अनि त्यो चोटहरूले चाहिँ मान्छेलाई क्या त्यो अगुल्टो देख्दाखेरि चाहिँ कुकुर तर्सेर भाग्छ अरे नि, त्यस्तै खालको मेरो जीवन भयो। मैले एउटा सुख भन्ने के हो, माया भन्ने के हो, बाबाको माया के हो, आमाको माया के हो, मैले थाहा पाउनै पाएन मेरो प्रियहरू। अनि मान्छेले मलाई धेरै प्रयोग गर्यो मेरो प्रियहरू है। अनि गर्दा मैले क्षमा दिएको छु त्यो मान्छेहरूलाई, धेरै प्रयोग गर्यो मलाई मेरो प्रियहरू। मैले कमाएको धन सम्पत्तिहरू लगिदियो, मेरो घरहरू लगिदियो मेरो प्रियहरू। म कस्तो दुःख कष्टमा गएँ होला मेरो प्रियहरू है। जीवनमा मैले एउटा शान्ति भन्ने मैले पाएँ पाएन, डर भयमा है मैले हिँड्नु पर्यो। नेपालमा हुँदा पनि त्यसरी नै हिँड्नु पर्यो, इन्डियामा हुँदा पनि त्यसरी नै हिँड्नु पर्यो। पसिना कति दुःख सुख गरेर लगे कमाएँ मेरो प्रियहरू, त्यो सबै खाइदियो मेरो प्रियहरू। मलाई त्यस्तो समेत गरेको छ मान्छेहरूले, तर मैले उहाँहरूलाई क्षमा दिएको छु होइन। जब तपाईँ र मैले क्षमा दिन्छौँ मान्छेलाई, हामीले क्षमा पाउँछौँ। धन सम्पत्ति भनेको त आउँछ जान्छ, चोरले चोरेर लगिदिँदो रहेछ है। मैले एउटा कोक नखाइकन, अब एउटा गरिबको छोरा कति दुःख गर्यो होला पल्टनमा फौजी लाइफमा मेरो प्रियहरू, एउटा कोक नखाइकन खाउँ खाउँ पिउँ पिउँ हुँदा हुँदै पनि त्यो नखाइकन कमाएको पैसा लगिदियो, खोसिदियो मान्छेले। अब के भन्ने र मेरो प्रियहरू, सायद मेरो गल्तीले खोसिदियो होला होइन, सायद उहाँहरूले खोसिदिनु भयो होला। मलाई प्रयोग गर्यो मेरो प्रियहरू, मैले चुटाइ खाएँ, कुटाइ खाएँ, धन्यवाद प्रभु, त्यसको खातिर चाहिँ मैले तपाईँलाई चिन्ने मौका पाएँ, आमेन। गर्दाखेरि हामीलाई प्रभुले चाहिँ एउटा यस्तो ट्विस्ट गर्नुहुँदो रहेछ क्या, कुन चाहिँ समयबाट हामीले प्रभुलाई पाउँछौँ है। मेरो काम गयो, आर्मीको काम, प्रभुलाई महिमा स्तुति प्रशंसा भएको होस्। म अमेरिका आउने मौका पाएँ, प्रभुलाई पनि मैले चिन्ने मौका पाएँ है। धेरै सपना बोकेर अमेरिका आएको थियो मेरो प्रियहरू। धन सम्पत्ति दौलत नकमाएको त होइन, सुपर मार्केटसम्म थियो मेरो, पिज्जा दोकानहरू थियो, ग्रोसरीहरू थियो, दुई तिनवटा घर थियो, बङ्गला थियो, कार थियो, सम्पूर्ण गयो म बिरामी भएपछि। तर लास्टमा गएर मेरो प्रियहरू मैले प्रभुलाई चिने। प्रभुले के अनि कसरी तपाईँ र मलाई बचाउनु हुँदो रहेछ त। हामी खानु पाउँदा हलेलुया महिमा स्तुति प्रशंसा भन्छौँ, खुसी हुन्छौँ, तर हामीलाई दुःख पर्छ, तपाईँ र मैले येशूलाई बोलाउँदैनौँ, हामी भागिहाल्छौँ। त्यतिखेर जब प्रब्लम आउँछ, पिर है फिक्री गरेर हामी झोक्राएर त्यो नुन खाएको कुखुरा कसरी झोक्राउँछ त्यसरी एकातिर गएर बस्छौँ। तर तपाईँ र मैले विश्वास गर्नुपर्छ, हाम्रो परमेश्वर पर्वतमा हुँदाखेरि, माउन्टेनमा हुँदाखेरि हलेलुया महिमा स्तुति भन्दाको प्रभु, अनि हामी दुःखमा, भ्यालीमा, गहिरोमा हुँदाखेरि पनि हाम्रो प्रभु चाहिँ हामीसँग हुनुहुन्छ। हरेस नखानुहोस्। आज तपाईँ तल हुनुभएको होला है, तपाईँको कार बिग्रेर अब कसरी बनाऊ, त्यस्तै भएको थियो मलाई त्यो दुःख आउँदा। मेरो प्रिय, एउटा कार थियो मसँग, अब सुत्ने ठाउँ थिएन, बस्ने ठाउँ थिएन, त्यो कार पनि बिग्रियो है। त्यो कार पनि मैले गार्बेजमा फ्याँकिदिनु पर्यो। अब केही छैन, केही रहेन, लुगा पनि एक सरो मात्रै छ, गनाइरहेको लुगा छ है, केही छैन, लुगा फेर्ने छैन, दाँत माझ्ने ऊ छैन, पैसा छैन, एउटा दुईवटा नुडल थियो, नुडल भनेको तपाईँलाई थाहा छ नि, चाउचाउ, त्यो उमालेर खाने ठाउँ पनि थिएन। त्यस्तो ठाउँबाट मेरो प्रभुले मलाई यो ठाउँमा ल्याउनु भयो भने त कसरी उहाँले मेडिकल काम गर्नुभयो? ओभरनाइटमा भएन, त्यो एक रात एक दिनमा भएन, लाग्यो साल, 4-5 साल लाग्यो। मेरो प्रियहरू, अहिले मैले चङ्गाइ पाएँ है, मलाई दुख्दैन त्यति साह्रो। हिजो आज कहिलेकाहीँ बल्झिन्छ घाउहरू, किन नदुख्ने होइन, अब अपरेसन भएपछि दुख्छ कहिलेकाहीँ, तर पहिलाको जस्तो मेरो समस्या छैन मेरो प्रियहरू। अब कतिन्जेल चाहिँ यहाँ बस्नुपर्ने हो पृथ्वीमा है, अनि त्यहाँदेखि प्रभुसँग हामी गइन्छ। अन्त मलाई चाहिँ यो ग्यारेन्टी छैन क्या, अब म अमेरिकामा छु, म यहीँ बस्नुपर्छ भन्ने मलाई छैन। प्रभुले मलाई जहाँ लानुहुन्छ म त्यहीँ जान्छु। चाइनामा लानुहुन्छ चाइनामा जान्छु, इरानमा लानुहुन्छ इरानमा जान्छु, साउदी अरेबियामा लानुहुन्छ म त्यहीँ जान्छु। म डराउँदिनँ कसैसँग पनि मेरो प्रियहरू है। मेरो गर्दन जाओस् कि मलाई मारोस् कि, म प्रचारक हो है। यस्तो कुरा त कति गयो कति गएन, म तपाईँहरूलाई यो कुरा भन्यो भने त है मलाई फेसबुकले दिन्छ पनि दिँदैन पनि। तर पनि म तपाईँहरूलाई के भन्नु चाहन्छु मेरो प्रियहरू, चाहे बाँचौँ चाहे मरौँ, हाम्रो प्रभुको महिमा स्तुति प्रशंसा गरेर तपाईँ र म बाँच्नुपर्छ। खानु पाउँदा, बस्नु पाउँदा, सुख पाउँदा मात्रै हलेलुया महिमा होइन, दुःखमा पनि उहाँलाई कहिले पनि तपाईँ र मैले धन्यवाद दिनु नछोडौँ, गनगन नगरौँ। मेरो प्रियहरू, तपाईँ र मलाई कस्तो लाग्थ्यो भने नि सुरु सुरुमा अमेरिकामा किन ल्याउनु भयो प्रभु मलाई है, मलाई खानु ठाउँ थिएन मेरो, बस्ने ठाउँ थिएन मेरो, मेरो जग्गा थिएन, किन ल्याउनु भयो अमेरिकामा? मैले यसरी भन्थेँ प्रभुसँग, म झगडा गर्थेँ। अन्त एक दिनको कुरा हो, म झन् दुःखमा गएँ, झन् दुःखमा गएँ। अन्त म मेरो प्रियहरू घाँस काट्नु पर्थ्यो मैले है, सुरु सुरुमा अमेरिकामा आउँदाखेरि म चाहिँ दिनभरि घाँस काट्ने काम गर्थेँ। अनि सम्झिन्थेँ क्या, पल्टनमा हुँदादेखिको कुरादेखि लिएर सुख पाउँदा दुःख पाउँदा कुरा सम्झेको सम्झेको हुन्थ्यो दिनमा। अनि म रुन्थेँ रातमा चाहिँ, डाको छोडेर रुन्थेँ। बाहिर आउँथेँ चौरीमा, कसै हुँदैन थियो, अनि घुँडा टेक्थेँ अनि प्रभुलाई भन्थेँ क्या हात उचालेर, प्रभु किन ल्याउनु भयो मलाई यस्तो ठाउँमा, म किन चाहिँ आउनु परेको यस्तो ठाउँमा भनेर म रुन्थेँ, कराउँथेँ मेरो प्रियहरू। अनि प्रभुले मलाई 2-3 महिनापछि प्रचारक बनाउनु भयो, पवित्र आत्माको शक्ति पाएँ मेरो प्रियहरू। जब म ट्रेन न्युयोर्क सिटीमा ट्रेनमा हिँड्दै गर्दा प्रभुले भन्नुभयो, बोल छोरा, बोल बोल बोल, यिनीहरूलाई भन मैले माया गर्छु, यिनीहरूको लागि म मरेँ, गाडिएँ, तेस्रो दिनमा यिनीहरूको लागि म बौरेर उठेँ, म प्रभु हो, म यिनीहरूलाई बचाउन सक्छु भनेर भन भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ उठ्थेँ। अनि उठेर इङ्ग्लिस पनि आउँदैन थियो राम्ररी बोल्नु मेरो प्रियहरू। अब हामी होइन त्यसरी इङ्ग्लिस बोल्दैन, हामी नेपाली घरानामा जन्मेको व्यक्ति होइन, मेरो ब्रोकेन इङ्ग्लिस लगाएर मैले है येशूले माया गर्नुहुन्छ, जिजस लभ्स you भनेर मैले भन्नु थालेँ। मान्छेले मलाई कतिचोटि मुखमा थुकिदिन्थ्यो, धकेलिदिन्थ्यो मेरो प्रियहरू। सजिलो हुँदैन प्रचार गर्नु। मान्छेले भन्छ नि, तैँले के पाइस् त है, त्यो क्रिस्टोफर भन्नेले प्रचार गरेर उफ्री उफ्री हिँड्थ्यो त, अहिले बिरामी भयो, के पाए त भनेर पास्टरहरू इसाईहरूले कुरा गर्नुहुन्थ्यो अरे क्या। अन्त मैले के भन्छु, धन्यवाद प्रभु है, उहाँहरूले त्यति नै सोच्नुभयो, त्यति नै भन्नुभयो, ठिकै छ, त्यसको लागि पनि तपाईँको महिमा होस्। हो, मैले केही पनि पाएन प्रचार गरेर, के पाएँ र? कुटाइ खाएँ, थुकाइ खाएँ, सरप पाएँ है, जेल नेल कष्ट पाएँ, त्यति त हो नि मेरो प्रियहरू। तर मेरो इनाम चाहिँ स्वर्गमा ठुलो छ है। मैले पाउँछु भनेर मैले प्रचार गरेको पनि होइन है। कति अब हिन्दू बुद्धिस्ट साथीहरूले त इसाईहरूले पैसा पाउँछ भन्थ्यो होला नि, त्यसरी पैसा पाउने भएदेखि सबैभन्दा बढी पैसा मैले पाउँथ्यो। आज म करोडपति हुन्थ्यो होला त्यसरी पैसा पाउने भए। यो बाइबल यहाँनिर देखिरहनु भएको छ, यो बाइबलले मेरो पल्पिट नै भच्ने गरी चाहिँ यति गरौँ छ यो बाइबल। यसको दाम कति हो थाहा छ? $50 हो। किङ जेम्स भर्सन बाइबल हो, क्यापिटल लेटर है, ठुलो अक्षरमा लेखिएको छ। अनि यो बाइबल चाहिँ मलाई एकजना मेरो साथी, हामी पास्टर एउटै स्कुलमा गएको थियो, माउन्ट जायन स्कुल भन्छ, अहिले समिट स्कुल भन्छ, यहाँनिर पेन्सिल्भानियामा रुट 30 भन्ने ठाउँ छ, हाइवे, त्यसको नजिकै छ त्यो कलेज। त्यहाँ चाहिँ हामीले पास्टरल कोर्स गरेको थियो मेरो प्रियहरू। अनि उहाँले मलाई दिनुभएको है यो क्रिसमस गिफ्ट। अनि म प्रचार गर्नु जाँदा सधैँ यसरी बोक्छु। अन्त कहिलेकाहीँ है के भनौँ के भन्नु हुन्छ, सट्टै बाइबल पल्टायो, प्रभुको वचन चाहिँ कराएर चिच्याएर भन्दै मान्छेले बुझ्छ प्रभुमा। मेरो प्रियहरू, 1000 जनालाई भनेको छ भने एउटा दुईटा चाहिँ सधैँ प्रभुमा आउने गर्छ। त्यही भएर तपाईँ र मैले प्रचार गर्नुपर्छ भनेको कारण चाहिँ यो हो। हाम्रो मान्छेले अमेरिकामा के भन्छ बसेर, 7वटा तरिका छ प्रचार गर्ने अरे। मेरो प्रिय, तपाईँ त्यस्तो बुद्धिमानी, त्यस्तो लिडर हुनुहुन्छ, किन तपाईँ जानुहुन्न भन्नुहोस् त? तपाईँ र मेरो कर्तव्य के हो? तपाईँ र मैले यहाँ भएको ब्याकस्लाइड भएको काला गोराहरूलाई, स्पेनिसहरूलाई चाहिँ प्रभुले होइन छोरा तैँले प्रचार गर, यिनीहरूको आँखा खोलिदे त्यो भनेर यहाँ ल्याउनु भयो हामीलाई। यहाँ मैले एउटा घर छ अरे, मेरो त कार छ अरे, है मेरो त सिटिजन छ अरे भनेर त्यस्तो धाक देखाउनको लागि यहाँ ल्याउनु भएको होइन। उल्टो नसोच्नुहोस् मेरो प्रियहरू, तपाईँहरूकोमा छ राम्रो कुरा हो है, म गौरव गर्छु मेरो भाइ, मेरो दाजु, मेरो दिदी है, मेरो विश्वासी, मेरो परिवारहरूको छ घर, मलाई एकदम गौरव लाग्छ है। एकजना भाइले ड्राइभिङ गर्दै रहेछ अनि क्रुस चाहिँ राखेको रहेछ कि उसको क्रुसको चिन्ह। अनि मलाई कस्तो लाग्यो, प्रभु धन्यवाद तपाईँले यो मेरो भाइ रहेछ इसाईमा है, कालो हो कि गोरा हो कि को हो मलाई थाहा भएन, तर मैले देखेँ क्रस चाहिँ यस्तो लगाएर है प्रभुको भजन लगाएको कार मैले सुनेँ। अनि मैले धन्यवाद दिन थालेँ प्रभुलाई, यसो धन्यवाद तपाईँलाई, मेरो भाइ हो अथवा बहिनी हो, तपाईँले ब्लेसिङ गर्नुभएछ कार, अनि उसले तपाईँको महिमा गरिरहेको छ कार चलाउँदा चलाउँदै पनि है। मलाई गौरव लाग्छ मेरो भाइ बहिनीले गरिखाएको। तर मेरो प्रियहरू, त्यो धन दौलती चाहिँ सबै आउँछ जान्छ, नाङ्गै जन्मेको नाङ्गै मरिन्छ, केही पनि होइन। त्यो हातको मैल हो पैसा भनेको, आज छ भोलि हुँदैन मेरो प्रियहरू। त्यही भएर तपाईँ र मैले जे गर्छौँ प्रभुको महिमा गरौँ। तपाईँ र म प्रचार गर्नु जानु सक्दैनौँ है। एकजना जस भन्ने लिम्बू हुनुहुन्छ यहाँ नजिकै, अनि उहाँले मलाई भाइ तिम्रो लागि यो ट्र्याक्स, अनि डाक्टर ली हुनुहुन्छ युकेमा, उहाँले मलाई बोराको बोरा त्यो प्रचार गर्ने अनि त्यो कागजहरू क्या बाइबलको टुक्राहरू पठाइदिनुहुन्छ। अनि मैले किन्नु परेन नि, त्यो पैसा मैले हाल्नु परेन नि त, $60-70 पर्छ मेरो प्रियहरू 5000 ट्र्याक्सको। अनि त्यो चाहिँ म बाँडिदिन्छु कि मान्छेहरूलाई, गएर न्युयोर्क सिटीमा जान्छु, फिलाडेल्फियातिर जान्छु, कहिले क्यालिफोर्नियातिर पुग्छु, कहिले कता कता पुग्छु, बिचतिर जान्छु, सबै बाँडिदिन्छु मेरो प्रियहरू त्यो है। कहिले बोल्नु सक्दिनँ अनि बाँडिदिन्छु, सर म्याम प्लिज पढ्नुहोस् न, जिजस लभ्स you है। अनि उहाँहरूले चाहिँ पढ्नुहुन्छ त्यो मेरो प्रियहरू। एकजना अर्को एउटा टेस्टिमनी गवाई छ, एकजना भाइलाई चाहिँ मैले त्यो दिएको थिएँ कि, अनि ऊ चाहिँ पिरमा गएछ बिचरा, लन्ड्रीमा गएको अरे, पैसा पो रहेछ भनेर सबै खोलेको त कहाँको पैसा भने बाइबलको टुक्रा पो भेटेछ उसले त। अन्त पिर परिरहेको बेला यसरी हेरेछ क्या, ए सबै बोझले दबिएको हो, मेरो कहाँ हो, म तिमीहरूलाई चाहिँ के गर्छु त, तिमीहरूको भारी म बोकेर हिँड्छु, म तिमीहरूको भारी बोकिदिने, बोझ बोकिदिने प्रभु हो भन्ने कुरा भेटाएछ मत्ती 11:28। अनि त्यो दिन उसले ग्रहण गरेछ मेरो प्रियहरू। अनि उसले मलाई फोन गर्यो, त्यो ट्र्याक्समा चाहिँ मेरो टेलिफोन नम्बर हुन्छ, उसले फोन गर्यो, हेलो भन्यो। अनि मैले हेलो भने, you gave me last time that Bible tracts, I wanna receive today Jesus Christ भनेर भन्नुभयो। साँच्चै म यसुलाई आज विश्वास गर्छु, यो तपाईँले दिनुभएको कागज चाहिँ मैले लन्ड्रीमा भेटेँ मेरो प्रियहरू। त्यसरी पनि मान्छेहरू विश्वासमा आउँछन्। विश्वासमा ल्याउनु भनेको कसैले पानी हाल्छ, कसैले बिउ छर्छ, कसैले फर्टिलाइज गर्छ, अनि कसैले हुर्काउँछ, त्यो हो कि। मलाई पनि कसैले भन्यो अनि मैले आएँ, विश्वास गरेँ। तपाईँ र मेरो कर्तव्य हो, सबै विश्वासीको कर्तव्य हो अरूलाई है मुक्ति भनेको के हो भनेर सुनाउने। एकचोटि सुन्ने सबैले मौका पाउँछ मेरो प्रियहरू। तपाईँ र मैले चाहिँ सुनाउनु पर्छ, चाहे हामी नेपालमा बसौँ, चाहे इन्डियामा बसौँ, चाहे भुटानमा बसौँ, चाहे युकेमा बसौँ, अस्ट्रेलिया, कुन चाहिँ देशमा बस्नुहुन्छ, क्यानाडामा बसौँ, तपाईँ र म विश्वासीको जिम्मेवारी हो हामीले पाएको मुक्ति, प्रभुले मलाई के गर्नुभयो त भनेर अरूलाई उहाँको है सुसमाचार सुनाउनु पर्छ। हाम्रो कर्तव्य हो यो, कलिङ होइन मेरो प्रियहरू। तपाईँ जतिसुकै चर्चमा गएर बस्नुहोस्, जतिसुकै अनलाइनमा बस्नुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, मतलब हुँदैन मेरो प्रियहरू। तर तपाईँले र मैले हामीले पाएको एउटा कर्तव्य निभाउँछौँ भने विश्वासीको कर्तव्य पुरा हुन्छ मेरो प्रियहरू। किनकि तपाईँ र म विश्वासी जीवन चाहिँ यो चाहिँ लास्ट है, एकदमै लामो भइसकेको छ, मसँग बियर गर्नुहोस् ल तपाईँहरूसँग समयसँग। चारवटा कुरा छ है, म सधैँ भन्ने गर्छु, चारवटा तरिकाले हामीले इसाई जीवन चाहिँ राम्रो तरिकाले जिउन सक्छौँ। नम्बर 1 हो प्रार्थना गर्ने है मेरो प्रियहरू, प्रेयर भन्छ नि त इङ्ग्लिसमा, प्रार्थना गर्ने। त्यो चाहिँ सबैभन्दा नम्बर 1 हाम्रो हतियार नै के हो? प्रेयर। हाम्रो वेपन के हो? प्रेयर। हाम्रो सबैभन्दा शक्ति के हो? प्रेयर। फेरि पनि भन्छु, नम्बर 1 प्रेयर। नम्बर 2 मेरो प्रियहरू, बाइबल स्टडी, बाइबल पढ्नुहोस्। जब बाइबल पढ्नुहुन्छ तपाईँको प्रभु तपाईँसँग बोल्नु थाल्नुहुन्छ उहाँको जीवित वचनद्वारा है।
जब तपाईँले भन्नुभयो नि त, प्रभु मेरो यस्तो समस्या छ, मलाई चङ्गाइदिनुहोस्, तपाईँको महिमा, तपाईँको स्तुति, तपाईँको प्रशंसा, तपाईँले मलाई छान्नु भएको लागि। अनि फेरि है, उहाँले सिकाउनु भएको छ नि त तपाईँ र मलाई मत्ती 6:9-13 सम्म, त्यो पढ्नुहोस् तपाईँहरूले सधैँ, अनि प्रेयर गर्नुहोस्। कहिलेकाहीँ प्रेयर गर्नु पनि मन लाग्दैन, बाइबल पढ्नु पनि मन पर्दैन, त्यही भएर तपाईँहरूको लागि चाहिँ म अनलाइन आउने गर्छु समय हुँदाखेरि मेरो प्रियहरू है। अन्त अर्को के रहेछ त? फेलोसिप, सङ्गतिमा जानुहोस् है। हप्तामा एटलिस्ट वान टाइम चाहिँ तपाईँले जानुहोस्, स्याटरडे सन्डे कुन दिन तपाईँसँग छुट्टी हुन्छ जानुहोस्, सङ्गति गर्नुहोस् आफ्नो दाजुभाइ प्रभुसँग है, प्रभुमा भएको छोराछोरीसँग गएर आफ्नो दुःख सुखहरू बाँड्नुहोस्, प्रेयर गर्नुहोस्, बसेर आनन्द गर्नुहोस्। कहिलेकाहीँ रोटीहरू, चिया कफीहरू खानुहोस्, खाना खानुहोस्, कति राम्रो फेलोसिप हुन्छ त होइन। अन्त अर्को चार चाहिँ के हो? मैले गरिरहेको काम प्रचार, विटनेस। मेरो प्रियहरू, यति गऱ्यौँ भने हामीले आनन्द तरिकाको इसाई जीवन जिउन सक्छौँ। होइन भने के हुन्छ? जे भन्दा पनि आमेन भन्यो, के भन्दैछ उसले? सुँगुरको मासु खानु हुँदैन, आमेन भनिदिन्छ। अब त्यहाँ तिमीले क्रिसमस मान्यो स्वर्ग जाँदैन, आमेन भनिरहेछ त्यहाँ। बाइबलमा के लेखेको छ थाहै छैन। मेरो प्रिय, सुँगुरको मासु खाएर नखाएर स्वर्ग जाने होइन। तपाईँलाई मनपर्छ खानुहोस्, मन पर्दैन नखानुहोस्। क्रिसमस तपाईँलाई मनपर्छ मान्नुहोस्, मनपर्छ मन पर्दैन नमान्नुहोस्, केही पनि होइन त्यो। खाने बस्ने केही पनि होइन त्यो। मेरो प्रियहरू, जे गर्नुहुन्छ प्रभुको महिमा ल्याउनुहोस्। हाम्रो लागि चाहिँ को हुन्छ? नम्बर 1 येशू हुनुहुन्छ। त्यही भएर तपाईँ र मलाई सबतको दिनले, औँसी पूर्णेले, रिलिजनको दिनले, फेस्टिभलको दिनले, राम्रो दिनले त्यो केही होइन। सबै दिन चाहिँ राम्रो हो, असल हो। कसले बनाउनु भएको? हाम्रो प्रभुले बनाउनु भएको। गर्दाखेरि तपाईँ र मेरो चाहिँ को हो त? मेन चाहिँ येशू हुनुहुन्छ नि त सेन्टरमा। त्यही भएर कलसी 2:16-17 अध्यायले चाहिँ त्यसरी सिकाउँछ, केले पनि तिमीहरूलाई चाहिँ बाधा नल्याए। फेरि अर्कोले भन्छ कि पवित्र आत्मै नबोल्ने रहेछ यो मान्छे त स्वर्गै जाँदैन, यो मान्छे त विश्वासी होइन। कहाँ छ देखाउनुहोस् त लु। पवित्र आत्मा बोल्ने मात्रै विश्वासी हो भनेर म ग्यारेन्टी दिन्छु, ठोकुवा पनि दिन्छु। तपाईँहरूसँग टाइम छ भने डिबेट पनि गर्छु। लु भन्नुहोस्, कहाँनिर लेखेको छ कि बाइबलमा पवित्र आत्मा बोल्ने मात्रै स्वर्ग जान्छ, त्यो विश्वासी हो? भन्नुहोस्। तपाईँको शिक्षाले हामीलाई केही पनि गर्दैन। यहाँ बाइबलमा लेखेको कुरा घटाउनु बढाउनु पाउँदैन मेरो प्रियहरू। गर्दा यस्तो उल्टो सुल्टो प्रचार गर्ने मान्छे धोकेबाज, झुटो शिक्षादेखि होसियार हुनुहोस्। मेरो बाइबलले चाहिँ त्यसरी सिकाउँछ है मेरो प्रियहरू। जसले अन्य भाषा बोल्छ उल्था गर्नुहोस्, होइन भने अन्य भाषा नबोल्नुहोस्, जे पाए उही नबोल्नुहोस्। मान्छेले भन्छ नि 2024मा चाहिँ येशू आउँदैछ अरे, अन्त the end हुँदैछ अरे, अन्त हुँदैछ अरे। खोइ त अन्त, बिहा गर्ने कोसिस नगर्नु भन्थ्यो त, नानीहरू 4-5 सालको भइसक्यो अहिले, खोइ के भन्नुहुन्छ त लु भन्नुहोस् त अहिले। गर्दाखेरि मेरो प्रिय, यस्तो झुटो बोल्ने झुटो शिक्षादेखि होसियार बस्नुहोस्। तपाईँ र म झुटो शिक्षामा हिँड्यो भने स्वर्गमा प्रवेश गर्नु पाउँदैन मेरो प्रियहरू। पिता, पुत्र, पवित्र आत्मा नमान्ने, डेथ, बरियल, रेजुरेक्सनलाई विश्वास नगर्ने मान्छेहरू स्वर्गमा प्रवेश गर्न पाउँदैन। त्यही भएर है मेरो टपिक थियो कुन चाहिँ पाप हो क्षमा नपाउने। मात्र एउटा पाप हो, पवित्र आत्माको अपहेलना गरेको, त्यो पाप क्षमा पाउँदैन। हामीले व्यभिचार गरेको थियौँ होला, त्यो पनि क्षमा पाउँछ, तर त्यो पाप गरेर नबस्नुहोस् है। हामी तिनवटा कुरा हुन्छ विश्वासमा आएपछि, जस्टिफिकेसन, सान्टिफिकेसन, ग्लोरिफिकेसन। पवित्र आत्मा है, पवित्रकरण, धर्मीकरणहरू हाम्रो जीवनमा हुनुपर्छ विश्वासमा आएपछि है। सेम हौ सेम हौ भन्छ नि, त्यही खालको जीवन जिएको छ, लगातार व्यभिचारी थियो होला, त्यही गरेको छ, त्यही गरेको छ, अब विश्वासमै आएको छैन त कसरी तपाईँमा चेन्ज हुन्छ त मेरो प्रियहरू? प्रभुले तपाईँलाई छानेकै छैन त कसरी हुन्छ त है? जब विश्वासमा आउँछ, जहाँ रक्सी खान्थ्यौँ होला हामी छोड्छौँ, व्यभिचारी थियौँ होला हामी छोड्थ्यौँ है, हामी बेसियाहरू थियौँ होला, त्यो बाटोबाट हामी चाहिँ निक्लिन्छौँ, पवित्रतामा हिँड्छौँ, हामी डर भयमा हिँड्छौँ नि, त्यसलाई पो विश्वासी भन्छ त मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र ममा एउटा विश्वासीमा हुनुपर्ने गुण हामीमा छैन। खालि हाम्रो जीवन चाहिँ पिकनिक लाइफ गइरहेको छ, खालि पार्टी फङ्सन लैबरीतिरै कुदिरहेको छ, चौतारीतिरै कुदिरहेको छ। हामी विश्वासी होइन मेरो प्रियहरू। हामी विश्वासी हो भने विश्वासीमा हुनुपर्ने गुण हुन्छ हाम्रोमा, एउटा पवित्रकरणमा हिँड्ने, धर्मीकरणमा हिँड्ने, प्रभुको डर भयमा हिँड्ने। हामीले जे गर्छौँ प्रभुको महिमा गरौँ है। म त हेर्नुहोस् मेरो प्रियहरू, तपाईँहरूलाई चित्त दुख्छ होला, क्षमा दिनुहोस् मलाई। म टिभी हेर्दैन, सांसारिक गीत म सुन्दैन होइन। तपाईँहरूले सुन्दै गर्नुभएको छ भने पनि ठिकै छ, म तपाईँहरूलाई जज गर्दिनँ, न्याय गर्दिनँ, त्यो तपाईँ र प्रभुको कुरा हो। तर मलाई चाहिँ एलर्जी भएर आउँछ क्या, किनकि मलाई संसारको मायाले धोका दियो नि त। मलाई कसैले धोका दियो मेरो प्रियहरू, यति नराम्रो गरेर धोका दिएको छ जिन्दगीमा, यति नराम्रो गरेर मेरो मिनिस्ट्रीलाई पनि धोका हुने गरी धोका दिएको छ कि जब तपाईँलाई माया गर्छ क्या, अर्को हिरो नपाउन्जेल हौ तिमी बिना म बाँच्नै सक्दैन नि, I love you अरे क्या। त्यति मात्रै होइन, हिजो अस्ति कहिले गयो नि त होइन भेलेन्टाइन डे, तिमी मेरो भेलेन्टाइन डे अरे, भेलेन्टाइन हो भनेर यत्रो यत्रो फुलहरू लिएर दिन्छ है। अनि जब राम्रो पाउँछ तपाईँलाई लात हान्छ अनि अर्कोसँग गइदिन्छ। कस्तो हुन्छ होला यो जीवनमा त्यस्तो भएको हो। त्यही भएर म मान्छेलाई विश्वास गर्दैन, मैले विश्वास गर्छु मात्रै मेरो प्रभुलाई। अनि उहाँले दिनुहुन्छ, उहाँले लिनुहुन्छ, अरू केही होइन। नाङ्गो आएको नाङ्गै मरिन्छ मेरो प्रियहरू। यो जीवन आज छ भोलि हुँदैन। त्यही भएर जे गर्छौँ प्रभुको महिमा होस्। म चाहिँ सधैँ उहाँको भजन सुन्छु है, यति दामी दामी भजन छ मेरो प्रियहरू। जब म हात यसरी उचाल्छु अनि म भन्न थाल्छु, प्रभु तपाईँ मेरो लभर हुनुहुन्छ, तपाईँ मेरो जीवन हुनुहुन्छ। जब दाउदले मेरो प्रियहरू सारङ्गी बजाउँथे अनि दाउदले जब गीतहरू गाउँथे अनि साउलमा भएको भूत आत्माहरू चाहिँ भागेर मेरो प्रियहरू जान्थे। अनि म यसरी हात उचाल्छु अनि म प्रभुलाई गहिराइमा भन्न थाल्छु, येशू मलाई गहिराइमा लानुहोस्, तपाईँको गहिराइमा लानुहोस् प्रभु। म बाँच्छु भने तपाईँको लागि बाँच्छु, म मर्छु भने तपाईँको लागि मर्छु। मेरो प्रियहरू, तपाईँहरूले पनि त्यसरी जिउन थाल्नुहोस्। एक्लै हुनुहुन्छ, जब तपाईँलाई पिर, तपाईँलाई फिक्रीहरू आउन थाल्छ, तपाईँको हातहरू उचाल्नुहोस् अनि समर्पित गर्नुहोस् तपाईँको जीवन। अनि तपाईँलाई भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँलाई म माया गर्छु। अनि क्रोसहरू गाउन थाल्नुहोस् है। येशूको पछि म हिँड्न थालेँ, म हिँड्न थालेँ, फर्कँदिनँ फर्कँदिनँ। आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि, संसारले मलाई त्यागे तापनि, मलाई थुके तापनि म तपाईँसँगै हिँड्नेछु बाबा। क्षणभङ्गर शरीर माटोमा फेरि नमिलेसम्म तपाईँसँगै हिँड्नेछु। साँच्चै तपाईँको आँखाहरू बन्द गरेर उहाँसँग बोल्नु थाल्नुहोस् त कति आनन्द आउनु थाल्छ। संसारको मायाले धोका दिन्छ मेरो प्रियहरू है। तपाईँले कलिउड, बलिउड, हलिउडको त्यो व्यभिचारीहरूलाई सुनेर हेरेर उसको फेसन गरेर के पाउनुहुन्छ? धोका पाउनुहुन्छ, दुःख पाउनुहुन्छ। तर तपाईँले येशूलाई माया गर्नुहोस् त, तपाईँको जीवन अर्कै अवस्थामा जान्छ मेरो प्रियहरू, अर्कै आनन्दमा परिणत हुन्छ। गर्दाखेरि क्षणभरको है देखावटी माया, क्षणभरको होइन पाउने त्यो एकछिनको लागि क्षणिक मायालाई हामी त्यसको पछि नकुदौँ। हामी चाहिँ कुद्नु थालौँ पवित्र धर्मीकरणतिर कुद्नु थालौँ। Lust of the flesh, lust of the life, pride of life भन्छ नि मेरो प्रियहरू। आँखाको देखासेखी, जीवनको घमण्डी, यो सबै यो पृथ्वीबाट आएको। अनि यो पृथ्वी चाहिँ नष्ट भएर जान्छ अनि यहाँ भएको थोकहरू पनि नष्ट भएर लाग्छ। अनि धनहरू जति तपाईँहरूले कमाउनु भएको छ त्यो खिया लाग्छ। तर प्रभुको लागि जे गर्नुभएको छ, न त चोरले चोर्छ, न त तपाईँले धोका पाउनुहुन्छ। तपाईँको लागि इनाम मुकुट राखिएको छ स्वर्गमा। त्यसको लागि तपाईँहरूले दुःख गर्नुहोस्, कष्ट गर्नुहोस् मेरो प्रियहरू। म चाहिँ यही भन्छु हजुरहरूलाई है, तपाईँहरूलाई मैले भनेको कुराले दुःख नपरोस्, चोट नपरोस्, म क्षमा चाहन्छु यदि चोट परिहाले पनि। पवित्र आत्माले तपाईँहरूलाई भन्नुहुँदैछ आज, छोरा छोरी अलग बस, नछौ, एउटै हलोमा ननारियाऊ मेरो प्रियहरू। किनकि तपाईँ र म व्यभिचारीहरूसँग पनि बस्छौँ, जडियासँग पनि बस्छौँ है, संसारिक मान्छेसँग एउटै हलोमा नारिन्छौँ। तपाईँ र मेरो माया चाहिँ प्रभुसँग हुँदैन, संसारको मायाले धोका दिन्छ। तपाईँ र म अलग बसौँ है, बी सेपरेट your self गर्दाखेरि मेरो प्रिय तपाईँहरूलाई यही छ मेरो आजको है सम्पूर्ण वचन चाहिँ भन्नुपर्ने। अनि सानो छोटो प्रेयर गर्नेछौँ अनि म टुङ्ग्याउँछु यहाँ। महान अनि जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई यो सुन्दर बिहानीमा मेरो दाजु, मेरो दिदी जो हुनुहुन्छ, जो अनलाइनमा हुनुहुन्छ, कल्याण भाइको लागि हिजो पनि मैले प्रेयर गरिरहेको थिएँ। तपाईँको छोरालाई आशिष दिनुहोस्। तपाईँको छोरा कुन चाहिँ गन्तव्यको लागि, तपाईँले कुन चाहिँ योजनाको लागि बोलाउनु भएको थियो, त्यो योजनाबद्ध तपाईँको छोरालाई चलाउनुहोस्। अनि म देवी दिदीको लागि प्रार्थना गर्दछु, प्रभु साँच्चै देवी दिदीको नानीहरूमा हुनुहोस्, घरानामा हुनुहोस्, उहाँको मिनिस्ट्रीमा हुनुहोस्, उहाँको जीवनमा हुनुहोस्। तपाईँको उद्योगको काम चाहिँ उहाँबाट, दिदीबाट चलाउन सकेको होस्। अनि हाम्रो एलिना बहिनीको लागि म प्रार्थना गर्दछु, उहाँको जीवनमा हुनुहोस्। मलाई थाहा छैन कस्तो खालको जीवन उहाँको जीवनमा गइरहेको छ। अनि म थापा बहिनीको लागि प्रेयर गर्दछु आज, येशू तपाईँ चाहिँ त्यो बहिनीको साथमा हुनुहोस्। अनि हाम्रो इलेक्सन हुन गइरहेको छ, त्यसको विषयमा नि हामी प्रे गर्दछौँ। तपाईँले चुनिएको व्यक्तिलाई तपाईँको महिमा, तपाईँको स्तुति प्रशंसा ल्याउन सकेको होस् त्यो देशमा हो, त्यो देशको लागि म प्रेयर गर्दछु प्रभु। अनि हामी जति पनि छरिएर बसेका हामी विश्वासी छौँ, हामी एउटै बडी हो, एउटै प्रभु हुनुहुन्छ, एउटै बाप्तिस्मा छ, एउटै स्वर्ग छ।
तपाईँ र मैले जे गर्छौँ तपाईँको महिमै ल्याउन सकेको हौँ हामी विश्वासी। अनि उहाँहरूको घरानामा हुनुहोस्, उहाँको पिर फिक्रीमा हुनुहोस्। अघि देवी दिदीले भन्नुहुँदै थियो, एकजना बहिनी हुनुहुन्छ अरे, अनि बिचरा उसलाई चाहिँ दुःख कष्टमा गएको छ अरे। त्यो बहिनीको लागि म प्रार्थना गर्दछु, तपाईँको छोरीको लागि, तपाईँको छोरीको साथमा हुनुहोस्। उहाँलाई श्रीमान चाहिएको होला, श्रीमान ल्याइदिनुहोस्। अनि उहाँको नानी छ अरे, त्यो नानीको साथमा पनि हुनुहोस्। बाबा, हामीमा भएको हृदयको टुक्रेको हृदयलाई तपाईँले चाहिँ के गर्नुहुन्छ, मलम लगाइदिनुहुन्छ। मेरो जीवनमा तपाईँले अचम्मको काम गर्नुभयो। म जस्तो मरिसकेको है, कुहिसकेको, एउटा डुडे भएर खुट्टा भाँचिएर त्यस्तो भएको व्यक्तिलाई पनि तपाईँले मलाई हिँडाउनु भयो, कुदाउनु भयो भनेपछि त्यही प्रभु हिजो आज भोलि चाहिँ हुनुहुन्छ, अचम्मको प्रभु हुनुहुन्छ। तपाईँले छुनुहोस् तपाईँको छोरा अनि छोरीलाई। प्रभु, आज जतिले यो वचन हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूको आँखा खोलिदिनुहोस् अनि तपाईँमा आउन सकेको छ। अनि कतिले चाहिँ भनेको छ कि आज आखिरी पापै हुने रहेछ, म नर्कमै जाने रहेछु भनिरहेको छ। येशूको नाउँमा तपाईँ नर्क जानुहुन्न। बाइबलले भन्छ एउटै मात्रै पाप हो, त्यो क्षमा नपाउने, पवित्र आत्माको अपहेलना गरेको। येशूको नाममा तपाईँ बाँच्नुहुनेछ। तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँ आउनुहोस् प्रभुमा। आज तपाईँलाई येशूले बोलाइरहनु भएको छ, मेरो छोरा मेरो छोरी कति भाग्छौ मदेखि, आऊ आऊ, म तिमीहरूलाई क्षमा दिन्छु, म क्षमा दिन्छु भनिरहनु भएको छ येशूले। आज तपाईँलाई क्षमा दिनुहुन्छ येशूले। आउनुहोस्, नडराउनुहोस्। तपाईँको बाबालाई भन्नुहोस् कुन चाहिँ पापले तपाईँलाई अलग गरिरहेको छ। आज येशूको नाउँमा तपाईँलाई म प्रेयर गर्न चाहन्छु, आउनुहोस्। प्रभुले भन्नुभयो मसँग प्रशस्त घर तिमीहरूको लागि बनाइरहेको छु। यो संसार हाम्रो घर होइन। येशूको नाउँमा म प्रार्थना गर्दछु बाबा, त्यो व्यक्तिले आज बुझ्न सकेको होस्, सुन्न सकेको होस्, other side of the screen, येशूको नाउँमा सुनेर ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जय मसीह तपाईँहरूलाई फेरि पनि मेरो प्रियहरू, मैले भनिहालेँ हजुरहरूलाई, मेरो बाइबलले चाहिँ यथार्थको कुरा सिकाउँछ, अरूको कुरा गर्दिनँ म है। म शिक्षा आर्मेन, क्याल्भिन होइन, पेन्टिकोस्टल, क्यारिस्मेटिक, बाप्टिस्ट के र के शिक्षाको पछि म लाग्दिनँ, बाइबलको पछि लाग्छु अनि येशूको पछि लाग्छु। मेरो प्रियहरू, सबै वचन सत्य छ। तपाईँ र म हामी मान्छेको छ, झुट छ। गर्दाखेरि वचनमा हिँड्ने कोसिस गरौँ, घटाउने बढाउने कोसिस नगरौँ बाइबलको कुरा। जब तपाईँ र म बाइबलको कुरा घटाउँछौँ बढाउँछौँ, हाम्रो नाउँ चाहिँ जीवनको किताबबाट निकालेर फाँकिदिनुहुन्छ। गर्दा तपाईँ र म साँचो अनि सत्य शिक्षामा लागेर चाहिँ हामीहरू तपाईँ र म स्वर्ग प्रवेश गरौँ। यही छ मेरो हजुरहरूलाई चाहिँ है इच्छा चाहिँ, तपाईँहरूले पछ्याउनुहोस्। अनि केही छ भने तपाईँहरूले मलाई होइन प्राइभेटमा आएर मेसेज गर्नुहोला। हाम्रो देवी दिदीले मलाई सधैँ मेसेज गरिरहनुहुन्छ, कल्याण भाइले पनि मेसेज गर्नुहुन्छ, सीता बहिनीहरूले सधैँ मेसेज गर्नुहुन्छ, दाजु मेरो लागि प्रे गरिदिनुहोस् है। म पनि तम्सिन्छु क्या, प्रेयर भनेपछि चाहिँ म चाहिँ एकदम जोस आइहाल्छ। मेरो प्रियहरू, हामी विश्वासी होइन, फलामले फलामलाई तिखार्छ अरे क्या, अनि विश्वासीले विश्वासीलाई नै चाहिन्छ। त्यही भएर म हजुरहरूलाई फोन गर्ने कोसिस गर्छु कहिले काहीँ, झर्को नमानिदिनुहोस्। मेरो समय हुँदा तपाईँहरूलाई गर्छु, तपाईँहरूको समय हुँदा मलाई मेसेज छोडिदिनु होला, म धेरै आभारी छु। यति भन्दै अर्को भिडियोसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। जय मसीह। फेरि पनि God bless you guys, take care, love you.